Code, where is VS Code?
अनि सुन्नु त, ट्रेनर जोइन भइसकेपछि चाहिँ ट्रेनरलाई चाहिँ होस्ट बनाइदिनु। अब हजुरहरू चाहिँ त्यो 2 घन्टासम्म बस्नुहुन्न होला नि त, त्यसपछि जानुहुन्छ होला। त्यो जाँदाखेरि चाहिँ हजुर यताउता हुँदाखेरि चाहिँ कहिलेकाहीँ मिटिङ नहुन सक्छ। त्यही भएर चाहिँ ट्रेनरलाई चाहिँ होस्ट बनाइदिने, एकजना अर्कोलाई चाहिँ को होस्ट बनाएर चाहिँ त्यहाँ राखिदिनु है।
ल, ठिक छ।
Hello, hello guys, मेरो साउन्ड आइरहेको छ?
क्लियर छ दाइ, क्लियर छ।
गुड इभिनिङ है सबैजनालाई। 31 भएछ, हामी 35मा स्टार्ट गरौँ है त सबैजना आइपुगेपछि। मेरो स्क्रिन आइरहेको छ?
हजुर।
थाहा छ दाइ, क्लियर छ।
ओके, ल, कतिजनाले खाना खाइसक्नुभयो, खानु भएको छैन, के छ?
छैन खाएको।
आयो सर, खायो।
ओके, 32 भयो, हामी एकछिनमा स्टार्ट गर्छौँ है त।
हेऱ्यौँ।
एकजनाले हिजो के के भयो भनेर सोध्नु भएको छ, त्यसको लागि चाहिँ वाट्सएप ग्रुपमा भिडियो लिङ्क प्रोभाइड गरेको छ रेकर्डेडवाला, त्यहाँ गएर चाहिँ हेर्न सक्नुहुन्छ है त।
This meeting is being recorded.
ओके गाइज, हामी अब स्टार्ट गरौँ होला है त। सबैजना आइपुग्नु भयो जस्तो लाग्यो, 8:36 पनि भयो। अनि हिजोको भिडियोको लागि एडमिनले फेरि फरवर्ड गरिदिनुहुन्छ होला वाट्सएप ग्रुपमा, त्यहाँ नै चेक गर्नु न है। एकजनाले यो कोडहरू रन गर्दा इरर मात्र आउँछ, फ्लटर डक्टरमा नि दुईवटा आज इरर आएको छ, एउटा एन्ड्रोइड स्टुडियो र एउटा भिजुअल स्टुडियो भन्नुभएको छ। तपाईँले एन्ड्रोइड स्टुडियो डाउनलोड गरेर एन्ड्रोइड एसडिकेहरू डाउनलोड गर्नुभयो र भिजुअल स्टुडियो कोड चाहिँ सेटअप गर्नुभयो भने चाहिँ इरर आउँदैन होला है त। अथवा तपाईँले के इरर आएको हो यो सेसन सकेपछि वाट्सएप ग्रुपमा पनि राख्न सक्नुहुन्छ, अनि त्यहाँदेखि हामी सल्भ गर्छौँ है त। अब स्टार्ट गर्दा हुन्छ गाइज, थम्सअप दिउँ त सबैजनाले।
हुन्छ सर।
ओके गाइज, आजको सेसन हाम्रो mobile app development with Flutter भनेर सेसन 2 आज स्टार्ट हुँदैछ होइन। हिजो नआउनु भएको मान्छेलाई चाहिँ मेरो नाम चाहिँ आशिष अर्याल हो। म चाहिँ भर्खरै ब्याचलर ग्रेजुएट हो अनि मैले सोलो मोबाइल एप डेभलपमेन्ट गरिरहेको छु लगभग 4 वर्ष हुन लाग्यो। अनि अहिले चाहिँ करेन्टली सोम्निया भन्ने स्लिप ट्र्याकर एन्ड्रोइडमा एप्लिकेसन बनाइरहेको छु। अनि मेरो एप्लिकेसनको बारेमा तपाईँहरूले यदि जान्न चाहनुहुन्छ भने चाहिँ तपाईँले मलाई लिङ्कडिनमा पनि फलो गर्न सक्नुहुन्छ। म लिङ्कडिनको लिङ्क चाहिँ प्रोभाइड गरिदिन्छु तपाईँहरूलाई, त्यहाँदेखि पनि तपाईँहरूले मेरो वर्कहरू चेकआउट गर्न सक्नुहुन्छ है त। च्याटमा चाहिँ मेरो लिङ्कडिन राखिदिएको छु, त्यहाँ कनेक्ट भएर मेरो वर्कहरू चेकआउट गर्न सक्नुहुन्छ। अनि फर्स्टमा चाहिँ हामीले हिजो के के गऱ्यौँ भन्ने कुरा चाहिँ एकचोटि सेसन रिक्याप गरौँ है त। फर्स्टमा चाहिँ हामीले फ्लटरको बारेमा, फ्लटर के हो र यसले कसरी काम गर्छ अनि कुन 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 डिभाइसहरूमा चाहिँ हामीले एप्लिकेसन बनाउँछ भनेर हेऱ्यौँ। अनि त्यसपछि डार्टको बेसिक कुराहरू हेऱ्यौँ, क्लासहरू बनाउन। अनि त्यसपछि फ्लटर इन्स्टल गरेर फ्लटरको फर्स्ट प्रोजेक्ट बनाउन चाहिँ सिकेको थियौँ हामीले हिजो। ओके, हिजोको भिडियो चाहिँ यो सेसन सकेपछि अथवा एडमिन कोही खाली हुनुहुन्छ भने चाहिँ वाट्सएप ग्रुपमा फरवर्ड गरिदिनु होला है त। हिजो जोइन भएकोहरूले फरवर्ड फेरि रिसेयर गर्दा पनि हुन्छ, त्यहीँनिरै छ है त। अनि हिजो चाहिँ हामीले सेसन स्टार्ट गऱ्यौँ। अनि फ्लटर के हो, कसरी काम गर्छ, अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङ, अनि C++ तपाईँहरूले सिकिसक्नु भएको र डार्टमा चाहिँ के के फरक छ, के के सिमिल्यारिटी छ त्यो सिक्यौँ हामीले। अनि डार्टको नल सेफ्टीको बारेमा सिक्यौँ। अनि फ्लटरको हामीले क्रिएट गर्न सिक्यौँ, एप्लिकेसन बनाउन सिक्यौँ फर्स्टमा। अनि त्यसपछि आज चाहिँ हामी फ्लटरको विजेटहरू के के छ अनि फ्लटरमा कसरी चाहिँ युआईहरू बन्छ त्योहरू चाहिँ हामी आज हेर्छौँ है त। अनि आज फर्स्टमा हामीले स्टार्ट गर्नुभन्दा पहिला चाहिँ एन्ड्रोइड स्टुडियो कसले डाउनलोड गर्नुभएको छ? सबैले डाउनलोड गर्नुभएको छ भन्ने जस्तो लाग्यो। अब हामी एन्ड्रोइड स्टुडियोमा फर्स्टमा तपाईँको भर्चुअल मोबाइल इमुलेटर बनाउन सिक्छौँ है त, कसरी बनाउने। अनि त्यहाँदेखि चाहिँ हामीलाई हाम्रो डिभाइसमा भएको कोड अथवा फ्लटर प्रोजेक्ट रन गर्न चाहिँ एकदम सजिलो हुन्छ। त्यो भएर चाहिँ हामी फर्स्टमा एन्ड्रोइड स्टुडियो खोल्छौँ। यो चाहिँ हामीले हिजो गरेको प्रोजेक्ट यहाँनिर छ है त। हामीले एन्ड्रोइड स्टुडियो खोल्यौँ। यसमा चाहिँ हामी हिजोकै प्रोजेक्ट ओपन गर्छौँ फर्स्टमा। हिजो चाहिँ हामीले डेस्कटपमा बनाएको थियौँ वर्कसप भनेर, ट्रस्ट प्रोजेक्ट गरेँ मैले। यहाँदेखि चाहिँ हाम्रो एन्ड्रोइड स्टुडियो खुलेको छ। यो चाहिँ तपाईँहरूले सेम भिजुअल स्टुडियो कोड जस्तै हो, आइडिई नै हो। यो चाहिँ मेनली एन्ड्रोइडको प्रोजेक्टहरू, एन्ड्रोइड एप्लिकेसनहरू बनाउनको लागि युज हुने भयो। यसमा पनि सेम तपाईँहरूले वर्कसपको जाभाको कोडहरू, टेस्टको कोडहरू यहाँनिर छ। अहिले चाहिँ एन्ड्रोइड प्रोजेक्ट खुल्या भएर चाहिँ यो मात्रै देखाएको हो। अनि यहाँदेखि गएर हामीले फ्लटर प्रोजेक्ट नै खोल्यो भने चाहिँ फ्लटर नै देखिन्छ है त।
ओपन गरेँ हामीले यहाँदेखि यहाँ मेन डट डार्ट देखिसक्नु भएको छ तपाईँहरूले। वर्कसप भनेर यहाँ भयो होइन। प्रोजेक्टमा चाहिँ डार्ट एसडिकेहरू चाहिँ देखिरहेको छ। यो चाहिँ हिजै हामीले गरेको कुराहरू भइहाल्यो। अनि हामीले एन्ड्रोइडको भर्चुअल डिभाइस बनाउनको लागि चाहिँ फर्स्टमा यहाँ डिभाइस म्यानेजर भन्ने छ एन्ड्रोइडमा, त्यहाँ गएर चाहिँ तपाईँहरूले यहाँदेखि एड गर्नुभयो र क्रिएट भर्चुअल डिभाइस गर्नुभयो भने चाहिँ यहाँदेखि आउने भयो है त। तपाईँलाई कुन चाहिएको फोन चाहिँ त्यहाँदेखि चुज गर्न सक्नुहुने भयो। जस्तै हामीले चुज गर्छौँ एन्ड्रोइड भर्जन 35 चुज गर्छौँ, पिक्सल 9a choose गर्ने भयो। अनि नेक्स्ट गऱ्यौँ, यहाँदेखि चाहिँ सिस्टम इमेज डाउनलोड गर्ने भयो। ओके, डाउनलोड त 16 KB 2.1 GB भनेको छ होइन। यसलाई चाहिँ एकछिन टाइम लाग्छ होला, त्यो भएर चाहिँ मैले अलरेडी डाउनलोड भएको पिक्सलको चाहिँ युज गर्छु है त। अलरेडी डाउनलोड भएको चाहिँ कुन छ भन्दाखेरि पिक्सल 9 छ होला। नेक्स्ट गरौँ। अनि यहाँ अलरेडी डाउनलोड भएको हुनसक्छ है त। यो चाहिँ तपाईँहरूले डाउनलोड गर्नुपर्नेहरू हो र मसँग चाहिँ यो दुईवटा चाहिँ अलरेडी डाउनलोड छ, म त्यही नै युज गर्छु है त। यो भर्जन 35 गर्दा पनि हुन्छ, 36 गर्दा पनि हुन्छ। 36 चाहिँ लेटेस्ट हो, यो डाउनलोड नै रहेछ, म त्यो युज गर्छु। अथवा तपाईँहरूकोमा डाउनलोड छैन भने चाहिँ यहाँदेखि क्लिक गर्नुभयो भने अटो डाउनलोड हुन्छ है त। अनि यो सेभ गरेर मैले फिनिस गरेँ। अनि यहाँनिरदेखि पिक्सल 9 भनेर मेरो डिभाइस बन्यो, भर्चुअल डिभाइस बन्यो। यहाँदेखि रन गरेँ भने मैले यसले चाहिँ स्टार्ट हुन एकछिन टाइम लाग्छ। यो चाहिँ तपाईँको इमुलेटर बन्यो, भर्चुअल डिभाइस बन्यो है त। यहाँनिर यो चाहिँ एन्ड्रोइड स्टुडियोमा पनि तपाईँले युज गर्न सक्नुभयो, भिजुअल स्टुडियो कोडमा पनि युज गर्न सक्नुभयो है त। ल, मेरो एन्ड्रोइड डिभाइस भर्चुअल डिभाइस बनिसकेको छ। यसलाई चाहिँ मैले एन्ड्रोइड स्टुडियोमा ओपन नगरिकन डाइरेक्ट भिजुअल स्टुडियो कोडबाट ओपन गर्छु है त। यो चाहिँ एकछिन स्टार्टअप हुन टाइम लाग्छ होला। तपाईँले भिजुअल स्टुडियो कोडबाट स्टार्ट गर्नको लागि चाहिँ यहाँनिर हिजो हामीले जहाँदेखि चुज गरेको थियौँ नि डिभाइसहरू, त्यहीँदेखि चाहिँ तपाईँहरूले पिक्सल 9a 8 तपाईँले जुन चुज गर्नु मन छ, आइओएस सिमुलेटर चाहिन्छ भने त्यो पनि चुज गर्न सक्नुहुन्छ है त। यहाँदेखि चाहिँ तपाईँहरूले चुज गर्न सक्नुहुने भयो। अहिले चाहिँ मैले यहाँ भर्चुअल डिभाइस बनाइसकेँ। अब बनाइसकेपछि चाहिँ अब एन्ड्रोइड स्टुडियो मलाई चाहिँदैन, मैले भिएस कोडमै काम गर्छु। त्यो भएर चाहिँ म भिजुअल स्टुडियो कोड नै ओपन गरेँ। अनि यहाँदेखि चाहिँ हामीले भर्खर बनाएको पिक्सल 9 एमुलेटर चाहिँ रन गरेँ है त। अनि मेरो भर्चुअल डिभाइस चाहिँ आइसकेको छ। अब हामीले फर्स्टमा यसलाई यहाँ सिलेक्ट भइसकेको छ हाम्रो पिक्सल 9 भनेर। हिजो हामीले बनाएको प्रोजेक्ट फर्स्टमा डिफल्ट रन गर्छौँ है त, कस्तो देखिन्छ। यहाँदेखि तपाईँले रन गर्न पनि सक्नुभयो अथवा यहाँदेखि रनमा गएर रन विथआउट डिबगिङ गर्दा पनि हुन्छ है त। यसले चाहिँ एकछिन रन हुनको टाइम लाग्छ। फर्स्टमा हामीले रन गर्दैछौँ नि त यो डिभाइसमा, त्यो भएर चाहिँ यसलाई एकछिन रन हुनको लागि टाइम लाग्छ। हामीले यत्तिकै छोडिदियौँ। अब
सर, यो सोर्स हामीले पाउँछौँ कि पाउँदैनौँ नि?
हजुर,
यो सोर्स कोड
के को लागि भन्नुभयो?
हामीले पाउँछौँ कि पाउँदैनौँ नि पछि?
यो सोर्स कोडहरू
हजुर।
ए पाइन्छ मजाले, म गिटहबमा अपलोड गरेर लिङ्क वाट्सएपमा फरवर्ड गरिदिन्छु नि सेसन सकेपछि है त। अहिले चाहिँ यहाँ रन भइरहेको छ। सर एन्ड्रोइड स्टुडियो डाउनलोड गर्नै पर्छ कि भन्नुभएको छ। एन्ड्रोइड स्टुडियो चाहिँ डाउनलोड गर्नै पर्छ है त फ्लटरको लागि, किनकि तपाईँले एन्ड्रोइड एप्लिकेसन बनाउँदै हुनुहुन्छ भने एन्ड्रोइड एसडिके चाहिन्छ। त्यो भएर चाहिँ एन्ड्रोइड स्टुडियोबाट नै एन्ड्रोइड एसडिके बनाउन मिल्ने भएकोले चाहिँ एन्ड्रोइड स्टुडियो नै डाउनलोड चाहिँ गर्नै पर्छ है त। त्यो डाउनलोड गर्नु भएन भने चाहिँ फ्लटर रन गर्न अथवा यो इमुलेटरहरू एन्ड्रोइड एसडिकेहरू बनाउन अलि गाह्रो नै हुन्छ भनौँ न। हाम्रो हिजो डिफल्ट कोड चाहिँ फ्लटरले हामीले फ्लटर क्रिएट आफ्नो एप्लिकेसनको प्रोजेक्टको नाम दिएर क्रिएट गर्दाखेरि चाहिँ जुन कोड दिएको थियो त्यसलाई हामीले हिजो क्रोममा रन गरेका थियौँ। अनि आज चाहिँ हामीले एन्ड्रोइड फोनमा रन गरेका छौँ है त। अनि यहाँदेखि एन्ड्रोइड फोनमा रन गऱ्यो, यहाँ चाहिँ एन्ड्रोइड फोनमा यस्तो देखिन्छ, सेम भइहाल्यो। हिजो हामीले बनाएको code for change workshop application भनेर बनायो। अनि यहाँ पुस बटन भयो है त। तपाईँले जति पटक पुस गर्नुभयो यो प्लस बटनमा त्यति नै पटक यो बढ्दै जाने भयो है त फर्स्टमा। अनि अब त्यस्तै तपाईँहरूले यहाँदेखि code for change workshop application भन्ने नाम छ, डे 2 भनेर राखेँ मैले। अब तपाईँले फुल्ली फेरि एप्लिकेसन चाहिँ रन गर्नु परेन होइन। जस्तै तपाईँले यहाँदेखि कमान्ड सेभ गर्नुभयो, सेभ गरेपछि अटो रिलोड भयो है। अनि यहाँदेखि चाहिँ यो इलेक्ट्रिसिटी टाइपको आइकन छ नि, हो यो चाहिँ तपाईँले क्लिक गर्नुभयो भने चाहिँ हट रिलोड भन्ने फङ्सनले काम गर्छ। अनि तपाईँहरूले एप्लिकेसन रन गरिराख्नु पर्ने भएन। यो क्लिक गर्नुभयो भने चाहिँ अटो तपाईँले कोडमा जे चेन्ज गर्नुभयो त्यो अटोमेटिकली अपडेट आउनुभयो है त। अनि त्यसपछि अब हामीले यो बनाइसक्यौँ। अनि आजको हाम्रो के के छ भन्दाखेरि युआई युएक्स सिस्टम हुन्छ होइन। यो हाम्रो एन्ड्रोइड एप्लिकेसनमा चाहिँ कसरी युआई युएक्सले काम गर्छ, फ्लटरको विजेटहरू भनेको के के हो त्यो चाहिँ आज हामी बुझ्छौँ है त। यो भर्चुअल डिभाइस बनाउन को कोले सिक्नु भयो र को कोले बनाइसक्नु भएको थियो पहिल्यै? ओके, बनाइसक्नु भयो भए चाहिँ एकदम राम्रो है। तपाईँहरूले नबनाउनु भएको भए चाहिँ अब यो मेथडले बनाउनु पनि सक्नुहुन्छ। यदि इरर आयो भने तपाईँले वाट्सएपमा इरर के छ तपाईँले लेख्न पनि सक्नुहुन्छ, अथवा अहिले त एआईको छ, तपाईँहरूले एआईमा सर्च गरेर च्याट जिपिटीहरूमा सर्च गरेर के इरर हो त्यसबाट पनि सल्भ गर्न सक्नुहुन्छ है त। त्यो चाहिँ एकदम सजिलो छ अहिले। अब चाहिँ हामी जान्छौँ आज हट रिलोड भनेको के हो त्यो चाहिँ हामीले जानिसक्यौँ है। यो आइकनबाट चाहिँ तपाईँहरूले एप्लिकेसन रिस्टार्ट नगरिकन तपाईँहरूले कोड चाहिँ एप्लिकेसनमा चेन्ज भएको देखाउन सक्नुहुन्छ, त्यसलाई चाहिँ हामी हट रिलोड भन्छौँ है त। अनि हामी फ्लटरको विजेटको बारेमा जान्छौँ। त्यसपछि चाहिँ फ्लटरमा एभ्रिथिङ is widget, त्यो भनेको विजेट भनेको चाहिँ के हो भन्दाखेरि कम्पोनेन्टलाई चाहिँ विजेट भन्छ है त। फ्लटरमा कुनै कम्पोनेन्ट छ त्यो भयो भने चाहिँ त्यसलाई विजेट भन्छ है त। अनि हामी सेकेन्डमा जान्छौँ। मैले बनाएको सोम्नियाको होम स्क्रिनमा विजेटतिर चाहिँ कसरी भएको छ भन्दाखेरि फर्स्टमा स्काफोल्ड भन्ने विजेट छ, अनि एप बार भन्ने विजेट छ, त्यसमा टेक्स्ट भन्ने छ, अनि बडी कलम छ, अनि कार्ड छ, साइज बक्सहरू छ। यो चाहिँ जस्ट बेसिक ओभरभ्यू भयो है। यसपछि हामी यिनीहरूले कसरी काम गर्छ त्यो हेर्छौँ है त। अनि फर्स्टमा विजेट भनेको के हो त म तपाईँहरूलाई देखाउँछु है त। म यहाँ एउटा इमेज पुल गर्छु, त्यसपछि चाहिँ विजेट के हो भनेर हामी हेर्छौँ है त। फ्लटरमा एभ्रिथिङ is widget भन्छ नि, जस्तै एभ्रिथिङ कम्पोनेन्ट हो क्या। जस्तै फर इक्जाम्पल हेरौँ, तपाईँहरूकै आइडी कार्ड लिनु, आइडी कार्डको बाहिरको चारपाटे कार्ड त्यो पनि विजेट भयो, अनि त्यसभित्रको तपाईँहरूको फोटो पनि विजेट भयो, डेट अफ बर्थ पनि विजेट भयो, अनि त्यसपछि तपाईँहरूको अनि सेक्सन पनि विजेट भयो, तपाईँको कति छ एक्सपायरी डेट त्यो पनि विजेट भयो होइन। अब जस्तै फ्लटरमा विजेट भनेको चाहिँ एउटा कम्पोनेन्ट, त्यसरी तपाईँहरूले सोच्न सक्नुहुन्छ है त। विजेटमा चाहिँ के हुन्छ भन्दाखेरि एउटा प्यारेन्ट विजेट हुन्छ, एउटा चाहिँ चाइल्ड विजेट हुन्छ। प्यारेन्ट विजेट भनेको चाहिँ के हो भन्दाखेरि जस्तै त्यो विजेटभित्र अझै धेरै विजेटहरू छ भने चाहिँ त्यो चाहिँ प्यारेन्ट विजेट भयो, त्यसमा अरू विजेटहरू राख्न मिल्छ भने चाहिँ प्यारेन्ट विजेट भयो होइन। अनि त्यसपछि चाइल्ड विजेट भनेको कुनै विजेटलाई हामीले विजेट अथवा कम्पोनेन्टलाई अर्को कम्पोनेन्टभित्र इन्टिग्रेट गरेका छौँ भने चाहिँ त्यसलाई चाहिँ हामीले चाइल्ड विजेट भन्छौँ है त। अनि यसमा जस्तै तपाईँहरूले हेर्नुभयो भने विजेट भनेको के हो, सिम्पली बाइनेरी ट्री जस्तै हुन्छ है। अब यो भनेको हामीले सबैभन्दा ठुलो प्यारेन्ट विजेट भयो, त्योभन्दा तलतिर स्काफोल्ड भन्ने हुन्छ विजेट। यो चाहिँ मेटेरियल एपको चाहिँ चाइल्ड विजेट भयो, तर एप बारको लागि चाहिँ प्यारेन्ट विजेट भयो है त। जस्तै तपाईँहरूले कुनै कुरा गर्दाखेरि कोड गर्दाखेरि चाहिँ फर्स्टमा टपबाट बटममा रन हुँदै जान्छ नि, त्यस्तै फ्लटरमा पनि विजेटमा पनि माथि एउटा विजेट हुन्छ, त्योभन्दा तल विजेट हुन्छ। त्यो सेकेन्ड विजेटभित्र दुई तिनवटा विजेट पनि हामीले हाल्न सक्छौँ अथवा थर्ड विजेटभित्र दुई तिनवटा पनि हाल्न सक्छौँ। त्यो भनेको तपाईँहरूको बाइनेरी ट्री जस्तै भयो क्या। जस्तै मेटेरियल एप विजेट छ हाम्रो, यसको बारेमा हामी पढिहाल्छौँ है त के हो भनेर चाहिँ। अनि स्काफोल्ड भन्ने विजेट छ, अनि तपाईँको एप बार भन्ने विजेट छ, बडी भन्ने विजेट छ। स्काफोल्डको लागि चाहिँ तपाईँहरूको दुईवटा चाहिँ चाइल्ड विजेट भयो क्या, तर यो बडीको प्यारेन्ट विजेट चाहिँ स्काफोल्ड भयो, स्काफोल्डको प्यारेन्ट विजेट मेटेरियल एप भयो है त। यो यहाँ तलदेखि माथि माथि हुँदै जाने भयो, एउटाभित्र दुईवटा पनि हुन पायो, तिनवटा पनि हुन पायो, धेरै धेरै नै धेरै पनि हुन पायो है त। यसमा कसैलाई केही छ डाउट लाग्यो विजेटको बारेमा फ्लटरमा छ भने तपाईँहरूले माइक अन गरेर क्वेसन पनि सोध्न सक्नुहुन्छ है त। सर हामीले क्रोममा खोल्न मिल्दैन र लोकल होस्ट एपहरू भन्नुभएको छ, खोल्न चाहिँ मिल्छ। कसरी खोल्न मिल्छ भन्दाखेरि तपाईँहरूले यहाँदेखि चाहिँ क्रोम सिलेक्ट गरेर यहाँदेखि रन विदाउट डिबगिङ गर्नुभयो भने चाहिँ क्रोम वेब एप चाहिँ लन्च हुने भयो है त। यो चाहिँ हाम्रो एन्ड्रोइड एप्लिकेसन लन्च भयो, तर तपाईँले यहाँदेखि क्रोममा जानुभयो भने चाहिँ क्रोम वेब एप चाहिँ रन हुने भयो है त। यसको लागि चाहिँ मैले वेब एप यहाँदेखि चुज गरेँ, यसलाई अहिले चाहिँ मैले एक्जिट गरेँ, स्टप गरेँ है। तर यहाँ लोड त भइसकेको रहेछ। यसो गरौँ न, रन नै गरौँ न, ताकि तपाईँलाई थाहा होस् एन्ड्रोइडमा कस्तो देखिन्छ र आइओएस वेबमा कस्तो देखिन्छ, त्यो चाहिँ तपाईँहरूलाई भिजुअलाइजेसन हुन्छ नि त। यो अब तपाईँको जस्तै हेर्नुहोस्, फ्लटरको एउटा फाइदा भनेको तपाईँले यहाँ वेब एप पनि बनाउनु भयो, लोकल होस्टमा वेब पनि चल्ने भयो अनि एन्ड्रोइडमा पनि चल्ने भयो। किन जस्तै हाम्रो यहाँ कोड त एउटै छ नि, एउटै कोडबाट दुईवटा एप्लिकेसन रन हुने भयो नि, त्यो भएर चाहिँ फ्लटरको मेन फाइदा भनेको यो हो, तपाईँको क्रस प्लेटफर्म फ्रेमवर्क भन्छ है त। त्यो भएर चाहिँ अब तपाईँले यहाँ पनि त्यही फङ्सनालिटी रन हुने भयो, यहाँ पनि त्यही रन हुने भयो। यो चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट एप्लिकेसन हो, यिनीहरूको मेन क्यासमा भएको फाइलहरू चाहिँ वेबको यहाँ बस्ने भयो, एन्ड्रोइडको चाहिँ एन्ड्रोइडमै बस्ने भयो, अनि सबै बिल्ड भएको फाइलहरू चाहिँ यहाँ गएर बिल्डमा बस्छ है त। मैले क्रोमलाई चाहिँ एक्जिट गरिदिएँ अनि हाम्रो एन्ड्रोइडको चाहिँ रन भइरहेको छ है त। अनि हामीले अहिले फ्लटरको विजेटको बारेमा त बुझ्यौँ होइन, जस्ट ओभरअल्ली, अनि यसमा कसरी कोडमा काम गर्छ भनेर त हामीले बुझ्ने नै छौँ। अनि फ्लटरमा अर्को कुरा छ, फ्लटरमा कन्टेनर बेस बाट काम गर्छ है त फ्लटरले। जस्तै कन्टेनर बेसबाट कसरी काम गर्छ भन्दाखेरि चाहिँ यहाँनिर छ कन्टेनर बक्स मोडल भन्छ। जस्तै तपाईँले कुनै विजेट लिनुभयो, त्यसलाई चाहिँ हामीले जस्तै जुन विजेट लिए पनि तपाईँले स्काफोल्ड लिनुहोस् होइन, कन्टेनर लिनुहोस्, साइज बक्स लिनुहोस् अथवा टेक्स्टै लिनुहोस्, त्यसको चाहिँ हामीले यो प्रोपर्टीहरू चाहिँ हामीले राख्न मिल्छ क्या। त्यो विजेटमा हामीले राख्न मिल्ने विजेटमा राख्न मिल्ने प्रोपर्टीहरू भनेको चाहिँ प्याडिङ राख्न मिल्छ तपाईँले, बोर्डर राख्न मिल्छ, मार्जिन राख्न मिल्छ। यसरी चाहिँ तपाईँहरूले कन्टेनर अथवा कुनै फ्लटरको विजेटलाई कसरी मोडिफाई गर्ने, कस्तो देखाउने भन्ने चाहिँ गर्न सक्नुहुन्छ है त। यो चाहिँ भयो तपाईँहरूको कन्टेनर बक्स मोडल भयो त फ्लटरको कन्टेनर विजेटबाट।
25 लेख्दो रहेछ। अनि हुन्छ नि, के भन्छ भन्दा सँगै जाउँला 25मा भन्छ। अब के गरौँ म? के अरे, सँगै जाउँला 29मा भन्छ, के गर्नु?
कसैको माइक अन छ जस्तो लाग्यो, अफ गरिदिनुहोस् न है। शिशिर भन्ने चाहिँ माइक अन रहेछ, अफ गऱ्यो भने सबैलाई सजिलो होला नि। अनि अर्को कुरा चाहिँ हाम्रो फ्लटरमा स्टेटलेस र स्टेटफुल भन्ने विजेट हुन्छ। जस्तै स्टेटलेस र स्टेटफुल विजेट भनेको चाहिँ तपाईँको स्टेटलेस कम्पोनेन्ट र स्टेटफुल कम्पोनेन्ट भन्नेको हुन्छ होइन। अब जस्तै स्टेटलेस कम्पोनेन्ट भनेको के हो भन्दाखेरि तपाईँले एकचोटि बनाउनु भयो त्यो विजेट कम्पोनेन्ट एकचोटि बनाउनु भयो, त्यो बनाइसकेपछि तपाईँले न त्यसमा कुनै चेन्ज गर्न मिल्छ न केही गर्न मिल्छ, त्यो चाहिँ स्ट्याटिक टाइपको भयो क्या, स्ट्याटिक युआई जस्तै भयो। जस्तै हाम्रो इक्जाम्पलमा एउटा तपाईँले पेन्टिङ बनाउनु भयो, पेन्टिङ बनाएर वालमा राख्नुभयो भने चाहिँ त्यो चाहिँ स्टेटलेस विजेटको तरिकाले काम गर्नु भयो होइन। तपाईँको एकचोटि बिल्ड भयो भने चाहिँ त्यो चेन्ज हुन्छ अन्टिल एन्ड अनलेस तपाईँहरूले हट रिलोड गरेर त्यसमा केही चेन्ज गर्नुभयो भने चाहिँ है। अनि यसमा चाहिँ के स्टेटलेसमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ तपाईँको जुन चाहिँ फुल्ली एप्लिकेसनको टपदेखि बटमसम्म छ नि, त्यो चाहिँ फुल्ली एकैचोटि पेन्ट हुने भयो कि एकैचोटि रिफ्रेस हुने भयो क्या, त्यसलाई चाहिँ हामीले स्टेटलेस भन्छौँ। जस्तै अनि अर्को छ हाम्रो स्टेटफुल विजेट। यो दुइटा चाहिँ तपाईँहरूले सम्झिनुपर्छ र बुझ्नुपर्छ है त। अनि स्टेटफुलमा के हुन्छ भन्दाखेरि जस्तै युआईभित्र यहीँ हेरौँ न हाम्रो इक्जाम्पलमा, युआईभित्र यो पुरै यो स्क्रिनै चेन्ज नगरिकन यति कम्पोनेन्ट यति पिक्सल मात्रै चेन्ज भएको छ नि। अब तपाईँहरूले प्लस गर्दाखेरि यहाँ 18 भइरह, यसको स्टेट चेन्ज यो स्क्रिनको स्टेट चाहिँ चेन्ज भइरहेको छ नि त, त्यही भएर चाहिँ यसलाई स्टेटफुल विजेट भन्छ क्या हामी। जस्तै यो होम चेन्ज हुने भएन, यो कन्टेनर चेन्ज हुनु भएन, तर तपाईँको यो डेट चाहिँ चेन्ज हुने भयो, अनि तपाईँको यो टाइम चाहिँ चेन्ज हुने भयो, पिरियड पनि चेन्ज हुने भयो होइन। यसमा के लेखाएको छ, mutable, can change and update over time. यसमा हामीले केही नगरिकन अपडेट भइरहेको छ, अपडेट भएको छैन, केही क्लिक गऱ्यो भने अपडेट हुन्छ, अथवा तपाईँहरूले कुनै कुरा 5 सेकेन्डपछि देखाउनु छ, अपडेट गर्नु छ भने चाहिँ त्यो पनि देखाउन मिल्यो स्टेटफुलमा। तर स्टेटलेसमा चाहिँ तपाईँले जुन कोड लेख्नुभयो त्यो चाहिँ एकचोटि बिल्ड भइसकेपछि त्यो चाहिँ एपभित्र चाहिँ चेन्ज गर्न मिल्दैन। तपाईँले फेरि कोडमा चेन्ज गरेर हट रिलोड गरेर गर्न चाहिँ सक्नुभयो, तर एपबाटै चेन्ज गर्दाखेरि चाहिँ तपाईँहरूले स्क्रिनमा कुनै कम्पोनेन्टहरू चाहिँ चेन्ज गर्न सक्नु हुँदैन है त। यो भनेको स्टेटलेस र स्टेटफुल विजेटको एक्सप्लेनेसन भयो, डिटेल भयो है त। यसमा कसैलाई केही डाउट लागेको छ, केही बुझेन जस्तो लागेको छ भने चाहिँ तपाईँहरूले सोध्न सक्नुहुन्छ है त। केही छ कसैलाई त्यस्तो?
सर, स्टेटलेसमा पनि स्टेट त चेन्ज हुन्छ होइन? जुन चाहिँ जस्तै यो चाहिँ स्टेटलेसै होला नि, नत्र त स्टेटफुलमा त होल चेन्ज हुन्छ नि त।
यसमा यो स्क्रिनमा भन्नुभयो?
हजुर।
यो चाहिँ स्टेटफुल हो, किनकि हाम्रो यहाँनिरको यो कम्पोनेन्ट मात्रै स्टेटमा चेन्ज भइरहेको नि, यो नम्बरको स्टेट चेन्ज भइरहेको नि तपाईँले प्लस गर्दाखेरि, त्यो भएर चाहिँ स्टेटफुल हो। हामीले यहीँ पनि हेर्न सक्छौँ।
तर हामी फर्मुला त स्टेटलेसमै बनाइरहेको हुन्छ नि होइन?
त्यो चाहिँ कस्तो हुन्छ भन्दाखेरि त्यसमा तपाईँले कहिले चेन्ज गर्नु पर्दैन भने चाहिँ स्टेटलेस बनाउँछौँ। जस्तै हामीले त यहाँनिर नम्बर चेन्ज गर्नुपर्ने छ नि त, पुरै होल युआई त बिल्ड गर्नुपर्ने छैन नि। यसमा होल बिल्ड गऱ्यो भने त तपाईँको एप्लिकेसनको मेमोरी खाने भयो, अनि युजरलाई पनि नराम्रो देखिने भयो नि त। त्यो भएर हामीले यति मात्रै पिक्सल चेन्ज गर्नु खोजिरहेको छ नि त, 24 यो लेखाएको छ नि, यति मात्रै चेन्ज गर्नु खोजिरहेको छौँ भने त यसको स्टेट चेन्ज गर्न चाहियो भने त हामीले स्टेटफुल नै युज गर्नुपर्ने भयो नि त। जस्तै हामीले यहाँ प्लस गरिरहेको छौँ, यसको स्टेट चेन्ज भइरहेको नि, यो स्क्रिनको स्टेट चेन्ज भइरहेको नि, 36बाट 37 भएको छ।
हामी स्टेटलेस विजेट युज गरिरहेको छ नि त यो मेनमै।
छैन छैन, हामीले मेन चाहिँ स्टेटलेस भयो होइन।
माथि। हजुर हजुर।
अनि तपाईँको यहाँ हेर्नुहोस्, जुन चाहिँ यो होम पेज छ नि हाम्रो, my home page भनेर यहाँ दिएको छ नि, यो जुन चाहिँ यो नम्बर चेन्ज हुने क्लास छ नि तपाईँको, जस्तै हेर्नुहोस् यहाँ के के देखाएको छ भन्दाखेरि you have push this many button times अनि इन्क्रिमेन्ट भनेर अनि नम्बर काउन्टर देखाएको छ नि। यसको क्लास त हाम्रो स्टेटफुल नै छ नि, यहाँनिर हेर्नुहोस् न, स्टेटफुल क्लास नै छ नि, my home पेजको चाहिँ स्टेटफुल क्लास नै छ नि।
हजुर।
तर तपाईँको यो मेन एप त चेन्ज हुँदैन नि त। तपाईँले एकचोटि एप बिल्ड गर्नुभयो, एप बिल्ड गरेपछि एप त होल चेन्ज त हुँदैन नि, तपाईँको यो स्क्रिन मात्रै चेन्ज हुने हो नि त। त्यो भएर चाहिँ एपमा चाहिँ हामीले स्टेटलेस राख्यौँ, तर हाम्रो होम चाहिँ चेन्ज गर्नुपर्ने छ, त्यो भएर स्टेटफुल राख्यौँ। जस्तै तपाईँले यहाँ स्टेटफुलभित्र पनि स्टेटलेस राख्नुपर्ने छ, राख्न सक्नुहुन्छ। जस्तै यहाँनिर एउटा क्लास बनाएँ मैले तल, त्यसको चाहिँ अरू बेला जाम्ला, एकछिनमा जाम्ला। यहाँ क्लास बनाएँ एउटा, अनि त्यो क्लासलाई चाहिँ मैले यहाँ स्टेटफुलभित्र राखेँ भने चाहिँ जस्तै तपाईँको यो एरिया चाहिँ यति एरियामा राखेँ भने चाहिँ यो चाहिँ चेन्ज हुँदैन क्या, तर तपाईँको यो स्टेट चाहिँ चेन्ज हुने भयो क्या यहाँनिरको। जस्तै अब तपाईँले यहीँ हेर्नु, सेन्टरको यहाँ गएर भित्र गएर कोड हेऱ्यो भने पनि क्लास सेन्टरको पनि यहाँ स्टेटलेस नै होला। त्यसरी चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ है त। अनि यसमा कसैलाई डाउट छ अरू केही स्टेटफुल र स्टेटलेसमा? छैन भने हामी अर्को टपिकमा जान्छौँ है त। यसको कोड चाहिँ हामी गरिहाल्छौँ। एकछिन, को कल आयो मेरोमा। ल हामी अब कोडमा जान्छौँ है त। जस्तै तपाईँहरूले स्टेटफुल र स्टेटलेसको बारेमा बुझ्नुभयो, विजेटको बारेमा बुझ्नुभयो, अनि कन्टेनरको बारेमा बुझ्नुभयो होइन। अनि जस्तै हामी अब फ्लटरमा दिएको कोड छ सबै, यसलाई चाहिँ सबलाई रिमुभ गर्छौँ। मेन डट डाटमा हाम्रो हिजै भनेको कुरा थियो, मेन डट डाटमा फर्स्टमा स्टार्ट हुने भनेको हाम्रो मेन डट डाटबाट स्टार्ट हुन्छ। यसलाई चाहिँ हामीले सब रिमुभ गऱ्यौँ। अब चाहिँ कसरी काम गर्छ, फर्स्टमा हाम्रो जहिले पनि युज हुने भनेको अथवा हाम्रो एप्लिकेसन स्टार्ट हुने भनेको कहाँदेखि हो, मेन फङ्सनबाट हाम्रो जहिले पनि स्टार्ट हुन्छ नि त तपाईँको एप्लिकेसनहरू। त्यो भएर चाहिँ हाम्रो मेन फङ्सन यहाँ फर्स्टमा लेख्छौँ है त। एक मिनट मेरो कल आयो, म एकछिन म्युट गर्छु है त। हेलो, हजुर हजुर, म बिजी छु अहिले, गर्छु एकछिनमा। ठिकै छ सबै, रुममै छु, काम छ कि बिजी छ, यहाँ क्लास छ एउटा, त्यसमा छु। ल ओके गाइज, हामी कहाँ थियौँ भन्दाखेरि अब मेनमा कसरी काम गर्छ कोडहरूले भनेर हेर्दै थियौँ है त। अब यहाँनिर के हुन्छ भन्दाखेरि तपाईँले अलवेज मेन फङ्सनबाट स्टार्ट गर्नुपर्ने हुन्छ है त। जस्तै मेन फङ्सनबाट स्टार्ट गर्दाखेरि त्यो फङ्सनको आउटपुट के हुन्छ त, त्यसले रिटर्न दिने, त्यो मेन फङ्सनको केही हुँदैन भनेपछि हामीले भोइडबाट सुरु गर्छौँ है त। भोइड मेन भनेर सर्च गऱ्यौँ, मेन भनेर आइसक्यो हाम्रो मेन फङ्सन। अनि मेन फङ्सन आइसकेपछि हामीले रन एप, यसलाई मेन फङ्सनभित्र रन एप भन्ने फ्लटरको फङ्सन हुन्छ। फ्लटरको एप्लिकेसन त स्टार्ट गर्नु पऱ्यो नि त मेनमा त, त्यो भएर चाहिँ हामीले रन एप भन्ने फ्लटरले फङ्सन दिएको छ, त्यसलाई चाहिँ युज गर्छौँ है त। रन एप भन्ने फङ्सन भयो, यसभित्र एप कुन हो त? अब हामीले त भनेको छौँ सबै फ्लटरभित्र सबै विजेट हो भनेर होइन। त्यो भएपछि चाहिँ हामीले रन एपभित्र पनि मेन सबैभन्दा माथिको विजेट कुन हो त, त्यो विजेट रन गर्नुपर्ने भयो नि त। त्यही भएर मैले कन्स्ट्यान्ट my app भन्ने एउटा स्टेटलेस विजेट बनाउँछु है त। यो एप्लिकेसनको विजेट हुने भयो। यहाँनिर मैले यो दिएँ my app भन्ने चाहिँ अब मैले स्टेटलेस विजेट बनाउँछु। यहाँनिर एसटिए स्टेटलेस तपाईँले यहाँ सर्च गर्नुभयो भने चाहिँ स्टेटलेस आयो। यो भएपछि यसले डिफल्ट कोडहरू दियो। यसको लागि चाहिँ तपाईँहरूले मैले हिजो भनिसकेको थिएँ, एक्सटेन्सनमा गएर फ्लटर र डाटको एक्सटेन्सन इन्स्टल गर्नुभयो भने चाहिँ यो डिफल्ट कोडहरू आउँछ है त। जस्तै डाट भनेर आयो, फ्लटर, यो चाहिँ इन्स्टल गर्नुपर्ने पऱ्यो तपाईँले भिएस कोडभित्र। अब विजेटको नाम हामीले यो रन एपभित्र फर्स्ट मेन विजेट दिनु छ, इनिसियल विजेट my app दिएको छौँ, त्यो रन गर्नु पऱ्यो नि। कपी गरेँ मैले, my app दिएँ, यहाँ पनि my app दिएँ। अब यति दिएपछि प्लेस होल्डर भन्ने हामीले हालौँ। यसलाई केही पनि नगरौँ, यत्तिकै सेभ गरेर रन गरौँ है त। कस्तो देखिन्छ, यस्तो दियो होइन यसले, जस्तै ब्ल्याक स्क्रिन दियो, केही पनि दिएन होइन। यो चाहिँ हाम्रो फ्लटरको एप्लिकेसन स्टार्ट भयो। तपाईँले स्टार्ट गर्दाखेरि स्टेटलेसबाट my एपबाट गर्नुभयो। अनि विजेट एभ्रिथिङ विजेट बनाएको, यसलाई विजेटलाई बिल्ड हुने मेथड भनेको बिल्ड मेथड छ। यसभित्र कन्टेक्स्ट भन्ने जान्छ। कन्टेक्स्ट भनेको चाहिँ के हो भन्दाखेरि तपाईँले यो कन्टेक्स्टले एप्लिकेसनभित्र भएको सबै कुराहरू एक्सेस गर्न सक्नुहुने भयो।
त्यो भनेको जस्तै एउटा पाथ भनौँ न हामी, ट्रेसेबल पाथ जस्तो हो यो कन्टेक्स्ट भनेको चाहिँ यो एप्लिकेसनभित्र सबैभित्र है त। अनि यसले रिटर्न दियो कन्सट्यान्ट प्लेस होल्डर भन्नेको पनि एउटा विजेट भयो। अनि जस्तै तपाईँले यहाँ हेरौँ स्टेटलेस विजेट my app, my एपको चाइल्ड विजेट भनेको चाहिँ प्लेस होल्डर विजेट भयो। प्लेस होल्डर विजेटको चाहिँ प्यारेन्ट विजेट भनेको my application भयो। यो चाहिँ हाम्रो हामीले बनाएको एप विजेट हो। जस्तै तपाईँहरूले जस्तै फ्लटरले नै दिएको विजेटहरू पनि युज गर्न सक्नुहुन्छ होइन। हामीले चाहिँ बनायो स्टेटलेस विजेट बनायौँ है त। अनि जस्तै हामीले प्लेस होल्डरको सट्टा अर्को हुन्छ मेटेरियल एप भन्ने हुन्छ, अर्को विजेट मेटेरियल एप भन्ने विजेट भयो। यसलाई हामीले सेभ गऱ्यो भने चाहिँ के आयो, हट रिलोड गऱ्यो भने चाहिँ त्यो प्लेस होल्डर हटेर हाम्रो अब जस्तै फ्लटरले दिएको मेटेरियल एप चाहिँ हाम्रो बन्यो। जस्तै फ्लटरले मेटेरियल एपभित्र के के दिएको छ डिफल्टमा, हाम्रो मेटेरियल एपभित्र चाइल्डहरूमा हाम्रो जस्तै तपाईँहरूको स्काफोल्ड भयो, एप बार भयो, टेक्स्ट विजेटहरू दिएको हुनसक्छ, त्योहरू सबै दियो होइन। जस्तै अर्को फ्लटरले दिएको मेटेरियल एपको सट्टा आइओएसको लागि युज हुने क्युपर्टिनो एप भन्ने पनि छ है, CUPERTINO भन्ने छ होइन। यसले चाहिँ के दिन्छ भन्दाखेरि तपाईँको यहाँदेखि इम्पोर्ट चाहिँ गर्नुपर्छ है, इम्पोर्ट प्याकेज। यो चाहिँ तपाईँहरूले जस्तै फ्लटरको यो प्याकेज चाहिँ इम्पोर्ट गर्नुभयो यहाँ फाइलमा। जस्तै तपाईँहरूले सीमा युज गर्दाखेरि studio.h भनेर इम्पोर्ट गर्नुहुन्छ नि, त्यस्तै चाहिँ तपाईँहरूले यहाँनिर इम्पोर्ट गर्नु भयो क्या। प्याकेजमा हामीले फ्लटर भनेर सर्च गऱ्यौँ अनि क्युपर्टिनो भनेर सर्च गऱ्यौँ है। यो चाहिँ क्युपर्टिनो आइओएसको लागि प्याकेज भयो है त। मेटेरियल एप यहाँ दुईवटा आयो। अनि तपाईँले यो मेटेरियल एप भन्ने डिफल्ट भयो। क्युपर्टिनो तपाईँहरूले यहाँ प्याकेजलाई इम्पोर्ट गरिसकेपछि चाहिँ यसको फङ्सनालिटीहरू, एक्सन सिटहरू क्युपर्टिनोको यहाँनिर छ, क्युपर्टिनो एप। यो भयो भने चाहिँ तपाईँहरूको आइओएस स्टाइलको एप्लिकेसन बन्ने भयो क्या। त्यो भएर चाहिँ क्युपर्टिनो एप युज हुन्छ है। हामीले डिफल्ट युज गर्दाखेरि चाहिँ मेटेरियल एप नै युज गर्छौँ, त्यो भएर चाहिँ मैले क्युपर्टिनो हटाइदिएँ, मेटेरियल एप भनेर मैले यहाँनिर राखेँ। अब मेटेरियल एपभित्र के के छ त फङ्सनालिटी, यो त हाम्रो प्यारेन्ट विजेट भयो नि त। जस्तै तपाईँको मेटेरियल एपको प्यारेन्ट विजेट कुन छ, my app छ। My एपको प्यारेन्ट विजेट, my एपको चाइल्ड चाहिँ चाइल्ड विजेट मेटेरियल एप छ। मेटेरियल विजेटको पनि चाइल्ड विजेटहरू होला नि, के के छ अब तपाईँहरूले यहाँदेखि हेर्न सक्नुभयो। एक्सन भयो, बिल्डर भयो, थिमहरू, कलरहरू भयो होइन, त्योहरू चाहिँ मेटेरियल एपभित्र हुन्छ। अब तपाईँहरूले यहाँदेखि चाहिँ एक्सप्लोर गर्ने कुरा हो यो चाहिँ सबै के के छ भनेर। मैले चाहिँ जस्ट डिफल्ट चाहिँ तपाईँहरूलाई दिन्छु है त यहाँ के के छ भनेर। फर्स्टमा हामीले मेटेरियल एपभित्र हाम्रो एप्लिकेसनको टाइटल के हो भनेर यहाँदेखि दिन सक्छौँ है त। टाइटल भनेर छ, टाइटलभित्र के मागेको छ हाम्रो, टिएलई भन्दा स्ट्रिङ मागेको छ नि। अब तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ ल, टाइटल भनेर यहाँ स्ट्रिङ दिए पनि हुन्छ नदिए पनि हुन्छ भन्ने छ नि त। हाम्रो यहाँ हिजो सिकाएको थिएँ नल सेफ्टीको बारेमा तपाईँहरूलाई क्वेसन मार्कमा, अनि टाइटल दिए पनि हुन्छ नदिए पनि हुन्छ भने नि, त्यो भएर चाहिँ हामीले यस्तो राख्यौँ, दिए पनि भयो नदिए पनि भयो क्या। जस्तै त्यो राखे चाहिँ अब हामीले यहाँ इन्क्लुड गरे पनि भयो मेटेरियलभित्र, नगरे पनि भयो क्या। त्यो भएर चाहिँ यहाँ हाम्रो इरोर आएन। अब जस्तै टाइटलको केही दिउँ है त, code for change workshop application भनेर दिउँ है त। यो चाहिँ हाम्रो टाइटल भयो। अनि जस्तै तपाईँहरूलाई यो एप्लिकेसन को थेम मलाई अर्कै चाहिएको, मैले भनेअनुसार थेम चाहिएको छ भन्न चाहनुहुन्छ भने चाहिँ तपाईँहरूले यहाँदेखि थेम भनेर दिन सक्नुहुन्छ है त। यो भनेको तपाईँको मेटेरियल एपको थेम चाहिँ चाइल्ड विजेट भयो क्या। थेम भनेर दिनुभयो भने चाहिँ थेम डाटा अब यसले यहाँ तपाईँहरूले के मागे के दिने यो दिएपछि भन्नको लागि चाहिँ यहाँ के थिम डाटा भनेर रहेछ नि त, यो क्वेसन मार्क, यो थिम डाटा चाहिँ दिए पनि हुन्छ नदिए पनि हुन्छ भन्ने भयो नि त। त्यो भएर चाहिँ हामीले यहाँदेखि थिम डाटा नै दिन्छौँ है त। थिम भनेर सिलेक्ट गरेँ मैले, थिम डाटा भनेर चुज गरेँ, डाटा भनेर चुज गरेँ। अनि यहाँ के इरोर आयो भन्दाखेरि यहाँनिर हेरौँ है त, के इरोर आएको छ, the constructor being called is not a constant constructor. किनकि हाम्रो मेटेरियल एपमा यो युज गर्नको लागि हाम्रो मेटेरियल एप चाहिँ यो थिम चाहिँ चेन्ज भइरहेको छ हो, त्यो भएर चाहिँ यहाँ कन्सट्यान्ट नराख मेटेरियल एपलाई भने, त्यो भएर चाहिँ हामीले यहाँदेखि कन्सट्यान्ट रिमुभ गर्छौँ। त्यसपछि हाम्रो चाहिँ यो थिम चाहिँ एप्लिकेसनमा चेन्ज भइरहेको छ, डिफ्रेन्ट डिफ्रेन्ट थिम हुनसक्छ, त्यो भएर चाहिँ कन्सट्यान्ट नराख, यो चाहिँ चेन्ज भइराख्ने राख भन्नको लागि चाहिँ कन्सट्यान्ट हटाएको है त हामीले। अब थिम डाटामा चाहिँ प्राइमेरी भन्ने होला है। प्राइमेरी स्वास भनेको चाहिँ एप्लिकेसनभरि कुन कुन युज गर्ने भन्ने कुरा भयो है त। प्राइमेरी स्वासमा यहाँ के मागेको, मेटेरियल कलर भनेर मागेछ। मेटेरियल कलरको लागि चाहिँ हामीले के इम्पोर्ट गरिसकेका छौँ, फ्लटरको मेटेरियल प्याकेज युज गरिसकेका छौँ, इम्पोर्ट गरिसकेका छौँ है त। अनि मेटेरियलमा प्राइमेरी स्वास माग्यो अनि कलर्स भन्ने हामीले सर्च गऱ्यौँ। यो पनि विजेट नै हो, कलर्स भन्ने भ्यालु हो होइन। कलर्स भनेर इन्टर गऱ्यौँ अनि डट दिएपछि हामीलाई कुन कलर चाहिएको त, जस्तै ग्रिन हुनसक्छ, ग्रिन एक्सेन्ट हुनसक्छ होइन, ग्रे हुनसक्छ, ब्लू ग्रे हुनसक्छ, त्यो चाहिँ हामीले चुज गऱ्यौँ है त। म अहिले ब्लू चुज गर्छु है त। ब्लू चुज गरेँ। अब हाम्रो एप्लिकेसन कस्तो देखिने भयो, ब्लू चाहिँ देखिने भयो क्या। सेभ गरेँ मैले, यहाँनिर ब्लू हाम्रो एप्लिकेसन ब्लू देखिन्छ। अब जस्तै यो एप्लिकेसन कहाँ बनाएको छ, हामीले कसरी युज गर्ने भन्नको लागि चाहिँ जस्तै तपाईँहरूले यहाँ क्लिक गर्नुभयो, तपाईँको इमुलेटरमा चाहिँ यहाँनिर वर्कसप भनेर चाहिँ फ्लटरको एप्लिकेसन बनेको छ है त। यो चाहिँ हामीले त यहाँ चेन्ज गऱ्यौँ, कालो देखिरहेको थियो स्क्रिन, तर यहाँ त पहिलाकै स्क्रिन देखिरहेको छ। त्यो हेर्नको लागि चाहिँ एपमा कम्पाइल भएको कोड त पहिलाकै हाम्रो हो नि त, हामीले त हट रिलोड गरेर स्क्रिन मात्रै चेन्ज गरे हो नि त। त्यो भएर चाहिँ नयाँ कोड देखाउनको लागि चाहिँ तपाईँहरूले यो यहाँदेखि रन गर्नुभयो भने चाहिँ नयाँ यो कोड चाहिँ तपाईँहरूको यहाँनिर देखिने भयो क्या। एप्लिकेसनको क्यासमा बसेर बस्ने भयो। जस्तै तपाईँको मोबाइलमा डिफल्ट बस्ने भयो। तपाईँहरूले यहाँदेखि एप्लिकेसन रिस्टार्ट नगरिकन गर्नुभयो भने चाहिँ पहिलाकै कोडबाट बिल्ड भएको एप्लिकेसन देखिने भयो। अहिले चाहिँ हाम्रो क्रोममा रन भयो, किनकि हामीले यहाँ क्रोम सिलेक्ट गरेर राखेको छौँ। अब हामी पिक्सल 9 सिलेक्ट गर्छु मैले, अनि पिक्सल 9 सिलेक्ट गरिसकेपछि चाहिँ अनि यहाँदेखि रन विदाउट डिबगिङ गरेँ। डिबगिङ गरिसकेपछि चाहिँ यहाँदेखि रन हुन्छ, अनि चाहिँ यो एप्लिकेसन हाम्रो आउने भयो क्या। फ्लटरको एप्लिकेसन रन भयो नि, यो चाहिँ डिफल्ट ब्ल्याक देखिने भयो। अब जस्तै हाम्रो फ्लटरको मेन टप लेयरको विजेट भनेको चाहिँ मेटेरियल एप हो। मेटेरियल एपबाट तपाईँको टाइटल डिफाइन हुन्छ, थेम डिफाइन हुन्छ, होम डिफाइन हुन्छ, अनि मेटेरियल एपबाट राउटहरू डिफाइन हुन्छ, कुन कुन पेजमा जाने त्यो राउटहरू चाहिँ यहाँदेखि डिफाइन हुने भयो। जस्तै मेटेरियल एपमा मैले होम भन्ने छ, होम दिन्छु। हाम्रो मेटेरियल एप भनेको टप लेयरको विजेट हो नि, त्यो भएर चाहिँ यसबाट अरू कुराहरू डिफाइन हुने भएकोले मेटेरियल एप दिन्छु है त। मेटेरियल एपमा होम भन्ने दिन्छु है। होम भन्ने विजेट माग्यो यसले। होममा हामीले विजेट मागेपछि जे पनि विजेट दिन सक्नुभयो क्या तपाईँहरूले। जस्तै यसले होम भनेर विजेट माग्यो, अनि हाम्रो होम भनेर विजेट माग्यो भने चाहिँ मैले टेक्स्ट विजेट पनि दिन सकेँ। टेक्स्ट विजेट यो पनि यहाँदेखि टेक्स्ट सर्च गर्नुभयो भने चाहिँ टेक्स्ट विजेट आयो। टेक्स्ट विजेटले के मागेको छ, Text dot new string dot data मागेको हामीलाई। स्ट्रिङ मागेको भनेपछि तपाईँहरूले यहाँदेखि स्ट्रिङ पास गर्नुपर्ने भयो क्या। स्ट्रिङमा हामी दिउँ वर्कसप एप्लिकेसन भनेर दिउँ है त। एप्लिकेसन भनेर दियौँ हामीले टेक्स्ट। यो पनि विजेट नै हो। हाम्रो वर्कसप एप्लिकेसन भनेर पनि यहाँ देखियो होइन, तर हामीले चाहे जस्तो त देखिएको छैन। किन देखिएको छैन भन्दाखेरि अझै योभन्दा टेक्स्टभन्दा माथिल्लो लेयरको यसको प्यारेन्ट विजेट त हामीले हालेको छैनौँ नि त।
हामीले जस्तै यसलाई चाहिँ मैले इन्क्लुड गरेँ। हामीले यहाँनिर हेर्दाखेरि टेक्स्टभन्दा माथिल्लो प्यारेन्ट विजेट कुन छ? कलम छ। कलमको प्यारेन्ट विजेट कुन छ? बडी छ। बडीको प्यारेन्ट विजेट कुन छ? स्क्याफोल्ड छ। स्क्याफोल्डको प्यारेन्ट विजेट कुन छ? मेटेरियल एप छ। हामीले मेटेरियल एप पछि डाइरेक्ट टेक्स्ट हालेर त भएन नि त, यसले त हामीले चाहे जस्तो त दिने भएन नि त। हाम्रो त यो तिनवटा प्यारेन्ट विजेट त छुट्यो। प्यारेन्ट विजेट छुटिसकेपछि त हामीले चाहे जस्तो अथवा यसले दिनुपर्ने जे हो त्यो त दिने भएन नि त। हामीले डाइरेक्ट तलको यिनीहरू स्किप गर्दै गएपछि यो युज गरेपछि त हामीले चाहे जस्तो त दिने भएन। त्यो भएर चाहिँ मेटेरियल एप पछि मेटेरियल एपको चाइल्ड विजेट कुन छ? स्क्याफोल्ड छ। त्यो भएर चाहिँ हामीले मेटेरियल एप पछि स्क्याफोल्ड युज गर्नुपर्ने भयो क्या। अब जस्तै हामीले यहाँ डाइरेक्ट स्क्याफोल्ड युज गर्दै गयो अथवा सबै एउटै फाइलमा राख्यो, एउटै कोडमा राख्यो भने त हाम्रो कोड एकदमै मेसी हुन्छ होइन। त्यही भएर चाहिँ हाम्रो यहाँ स्टेटलेस र स्टेटफुल विजेटहरू डिफ्रेन्ट डिफ्रेन्ट हामीले बनाउँछौँ है त। जस्तै हामीले यहाँ अब हामीलाई के चाहियो, स्टेटलेस विजेट हामीले यहाँ डिफाइन गऱ्यौँ। यो यहाँ हामीले दिनुपर्ने के छ होममा? हामीले होममा के मागेको छ यसले? होमले के मागेको छ? विजेटै मागेको छ नि। विजेट तैँले जे पठाए नि हुन्छ भने नि। त्यो भएर चाहिँ हामीले कस्टम आफैले बनाएको विजेट चाहिँ पठाउनु भयो क्या। माई विजेटमा मैले के राख्ने भयो, अब होममा पठाउनु छ भने त होम विजेटै राख्छु मैले, होम विजेट नै राखेँ। यसलाई मैले यहाँदेखि कपी गरेँ, यहाँ राखेँ। अनि यहाँ विजेट पठाएँ मैले होम विजेट, यसलाई कपी गरेर होम विजेट यहाँ देखायो, यहाँ होम विजेट राखेँ होइन। अनि यहाँ होम विजेट राखेपछि अब के हुन्छ हेर्नु, हाम्रो यहाँदेखि त टेक्स्ट त हटाइसकेका छौँ। टेक्स्ट हटाइसकेका छौँ भनिसकेपछि तपाईँको पहिलाको त्यही प्लेस होल्डर आयो। जस्तै हामीले अघि भर्खर हेरेको एप्लिकेसन, हामीले भर्खर अघि हेरेको इमेजमा चाहिँ मेटेरियल एप पछि के राख्न भनेको छ हामीलाई? स्क्याफोल्ड राख्न भनेको नि। स्क्याफोल्ड राख्न भनेको छ भने हामीले के राख्छौँ? स्क्याफोल्ड राख्छौँ। स्क्याफोल्ड भन्ने नै विजेट नै हो। अब यसको बारेमा हेर्नु छ भने चाहिँ तपाईँहरूले यहाँ स्क्याफोल्ड भनेर यसमा होभर गर्नुभयो, होभर गरिसकेपछि यसको बारेमा डिटेल आउनुभयो क्या। स्क्याफोल्डले के के लिन्छ तपाईँको, कुन कुन विजेटहरू लिन्छ? एप बार विजेट लिने भयो, बडी विजेट लिने भयो, फ्लोटिङ एक्सन बटन विजेट लिने भयो। योहरू सबै भनेको यसको प्यारेन्ट विजेटहरू भयो क्या। अनि declare in scaffold in package material स्क्याफोल्डमा रहेछ यो स्क्याफोल्ड भन्ने विजेट। यसले के गर्दो रहेछ? Create a visual scaffold for material design widgets भने नि हाम्रो। त्यो भएपछि मेटेरियल डिजाइन हामीलाई जस्तो चाहिएको भने स्क्याफोल्ड भन्ने युज गऱ्यौँ। स्क्याफोल्ड युज गरिसकेर हामीले सेभ गऱ्यो भने के हुन्छ? यसले मेटेरियल डिजाइनको जस्तो स्क्रिन चाहिँ दिने भयो क्या। जस्तै स्क्याफोल्ड तपाईँहरूले युज नगरिकन टेक्स्ट युज गर्नुभयो भने के हुन्थ्यो? यो युज गर्नुभयो भने के हुन्थ्यो? तर टेक्स्ट त आउँथ्यो, तर तपाईँहरूले चाहे जस्तो रिजल्ट आउँथेन नि त। स्क्रिन स्क्याफोल्डले दिने मेटेरियलको डिजाइनहरू चाहिँ यसले दिने थिएन नि त। त्यो भएर चाहिँ हामीले यहाँदेखि टेक्स्ट युज नगरिकन के युज गर्छौँ? स्क्याफोल्ड भन्ने युज गर्छौँ है त। स्क्याफोल्ड भन्ने युज गऱ्यौँ, हाम्रो चाहिँ आयो यहाँनिर व्हाइट स्क्रिन आयो। किन व्हाइट स्क्रिन आयो? हामीले थेम डाटा युज गर्दाखेरि डिफल्ट व्हाइट युज गर भनेको हौँ हामीले। यहाँनिर हेर्नुहोस्, थेम डाटामा डिफल्ट यसले के युज गर्छ भन्दाखेरि यहाँनिर कहाँनिर होला एकछिन हेरौँ न। ब्राइटनेस डट ब्राइटनेस भनेको के हो हाम्रो यहाँ डिफल्ट ब्राइटनेस भनेको ब्राइटनेस डट लाइट भन्ने हुन्छ होइन। यो थेमभित्र तपाईँहरूले यस के हो थेम भन्ने, के के चाहिन्छ यसलाई यो पठाए पनि हुन्छ कि नपठाए पनि हुन्छ कि, त्यो कुराहरू चाहिँ यहाँदेखि हेर्न सक्नुभयो है होभर गरेर। जस्तै हामीले थेम डाटा डट हामीलाई डार्क थेम चाहियो भनेर हामीले डार्क थेम पोइन्ट गऱ्यो भने चाहिँ डट डार्क गऱ्यो भने चाहिँ प्राइमेरी स्वास हुने भएन कि डार्कमा, यो चाहिँ यसले लिने भएन होइन। यो चाहिँ डिफाइन छैन भने अब तपाईँहरूले यहाँदेखि डार्कलाई सेभ गर्नुभयो भने चाहिँ के हुन्छ, हाम्रो डार्क थिममा भन्ने भयो क्या एप्लिकेसन। यहाँदेखि चाहिँ हामीले हटायौँ, प्राइमेरी स्वास युज गऱ्यौँ, कलर्स हामीले दियौँ, कलर्स डट ब्लू ग्रे भनेर दियौँ, सेभ गऱ्यौँ। अब हाम्रो चाहिँ लाइटमा आयो क्या। अब जस्तै ब्लू ग्रे तपाईँहरूले नदिए भए के हुन्थ्यो, ब्लू ग्रे टाइपको आउँथेन, पुरै व्हाइटमा मात्रै आउँथ्यो क्या। अब जस्तै तपाईँले theme data dot light use गर्नुभयो भने चाहिँ व्हाइटमा आउने भयो, किनकि यो अलरेडी हाम्रो व्हाइटमा छ। यो हामीले प्राइमेरी सोर्स चाहिँ किन राख्यो भन्दाखेरि जस्तै हामीले यहाँ आइकनहरू तपाईँहरूले बनाउनुहुन्छ, आइकन डिफल्ट कुन कलरको आउने छ त्यो कलर चाहिँ प्राइमेरी सोर्सबाट आउने भयो क्या हाम्रो। अनि थिम डाटामा प्राइमेरी सोर्स नै राखेँ, स्क्याफोल्ड राखेँ, अनि यो स्क्रिनसम्म आयो हाम्रो स्क्याफोल्ड, व्हाइट स्क्रिनसम्म एप्लिकेसन बन्यो होइन। अनि यतिसम्म कसैलाई केही कन्फ्युज छ भने सोध्न सक्नुहुन्छ है त। अनि त्यसपछि यो कन्फ्युज छैन भने यसपछि अरू कुन कुन विजेटहरू हुन्छन्, के केले के के काम गर्छ त्यो चाहिँ यसपछि हामी बुझ्नेछौँ। यति बेलासम्म कसैलाई यो स्क्याफोल्डसम्म केही डाउट लागेको कुरा छ? कसैले पनि केही बोल्नु भएन, त्यो भएर चाहिँ डाउट छैन होला जस्तो लाग्यो मलाई। अनि हामी अगाडि बढौँ है त। अब केही छ भने तपाईँहरूले मलाई इन्टरप्ट गरेर सोध्न पनि सक्नुहुन्छ है त। ओके, थिम डाटा बुझाउनु न फेरि भन्नुभएको छ। जस्तै मेटेरियल एपले तपाईँहरूको डिफल्ट थिम लिने भनेको चाहिँ के हो भन्दाखेरि लाइट थिम लिन्छ क्या। थिम भनेको के हो भन्दाखेरि जस्ट तपाईँको एप्लिकेसन कस्तो देखिन्छ भन्ने कुरा चाहिँ हामी थिम भन्छौँ। एप्लिकेसनको आइकन कुन कलरको देखिन्छ अथवा एप्लिकेसनको टेक्स्ट कुन कलरको देखिन्छ, एप्लिकेसनको तपाईँको कार्ड कुन कलरको देखिन्छ, त्यो कुराहरू चाहिँ डिफाइन गर्ने थिमले हो हैन। जस्तै डिफल्ट तपाईँले थिममा केही पनि दिनु भएन भने चाहिँ यसले डिफल्ट जे छ फ्लटरले प्रोभाइड गरेको थिम त्यही नै युज गर्नुभयो। तपाईँले यहाँदेखि थिम डाटा भनेर डिफाइन गर्नुभयो भने चाहिँ तपाईँले दिए अनुसारको यसले एप्लिकेसन बनिदिनु भयो क्या। जस्तै यो युज गरेपछि के फाइदा हुन्छ भन्दाखेरि तपाईँले यहाँ तल गएर आइकन एउटा बनाउनु भयो, त्यसमा फेरि कलर दिन परेन। तपाईँले तल गएर टेक्स्टमा एउटा टेक्स्ट लेख्नुभयो, त्यसमा कलर दिन परेन। अनि त्यसपछि अझै तल जानुभयो, तपाईँले एप बार बनाउनु भयो, एप बारमा अटोमेटिक कलर दिने भयो तपाईँले चाहे अनुसारको। त्यो चाहिँ फाइदा हुन्छ हाम्रो थिम डाटाको है त। I hope तपाईँले बुझिसक्नु भएको होला जस्तो लाग्यो। अब हामी अगाडि बढ्छौँ है त। अहिलेसम्म हामी स्काफोल्डमा आइपुगेका छौँ। अब स्काफोल्डको चाहिँ के के छ त यसको चाइल्ड विजेट, यसले के के लिन सक्छ त, यसलाई चाहिने कुराहरू के के हो भन्न हेर्नको लागि चाहिँ यसमा हभर गर्ने अनि यहाँनिर हेर्ने, यसलाई चाहिने के के रहेछ, कि भए पनि हुन्छ नभए पनि हुन्छ भन्ने हामीले हिजो बुझिसक्यौँ। क्वेसन मार्क राखिसकेपछि नल भन्ने कुरा होइन। अनि एप बार भए पनि हुन्छ नभए पनि हुन्छ भन्यो, विजेट बडी भए पनि हुन्छ नभए पनि हुन्छ भन्यो होइन। अनि फ्लोटिङ एक्सन बटन भए पनि हुन्छ नभए पनि हुन्छ भन्यो। यो कुराहरू भनेको के हो त, एप बार भन्ने, बडी भन्ने, फ्लोटिङ एक्सन बटन भन्ने कुराहरू यो के हो त भन्दाखेरि चाहिँ तपाईँहरूले जस्तै एप बारकै कुरा हेरौँ। अब यहाँ एप बार भए पनि हुन्छ नभए पनि हुन्छ भने त्यही भएर हामीले एप बार डिफाइन गऱ्यौँ। एप बार भनेर यहीँ दिएको छ होइन। एप बारमा चाहिँ हामीले एप बार डट न्यू गऱ्यौँ, हामीले हेऱ्यौँ ल एप बार चेन्ज हुन्छ, कन्सट्यान्ट नराख भन्यो, try removing constant for constructor भन्यो। त्यही भएर हामीले स्काफोल्डकोबाट कन्सट्यान्ट रिमुभ गर्छौँ है त। अनि यो रिमुभ गऱ्यौँ, अनि एप बारबाट एप बार डट एक्सन आयो। एप बार राखेपछि तपाईँले एक्सनमा केही राख्नु भएको छैन, त्यही भएर केही पनि आएन। अब एप बार यो स्काफोल्ड एप बारको पनि प्रोपर्टीहरू हुन्छ, फेरि डिफ्रेन्ट डिफ्रेन्ट प्रोपर्टीहरू हुन्छ। त्यो डिफाइन गर्नको लागि के गर्ने, तपाईँ एप बार डट न्यू भन्यो होइन, एप बारभित्र जाने अनि यहाँदेखि हेर्ने के के चाहिन्छ, एनिमेट कलर बटममा के चाहिन्छ, ब्याकग्राउन्ड कलर कुन हो, त्यो चाहिँ यहाँदेखि देखिनु भयो क्या। एप बारको ब्याकग्राउन्ड कलर के हाल्ने हो, यहाँदेखि ब्याकग्राउन्ड कलर हाल्न सक्नुहुने भयो तपाईँले। ब्याकग्राउन्ड कलरमा हामी कलर्स डट, अब जस्तै हामीलाई चाहियो ग्रिन भनेर चुज गऱ्यौँ हामीले, एप बारमा ग्रिन आयो, एप बारमा ग्रिन कलर आयो क्या तपाईँको होइन। जस्तै एप बार भनेको यो कुराहरू भयो। अब जस्तै ग्रिनको सट्टा तपाईँले ब्लू भन्ने पनि चुज गर्न सक्नुहुने भयो। यहाँदेखि मैले सेभ गरेँ भने ब्लू आयो। मैले यो अटो रिलोड कसरी भइरहेको छ भन्दाखेरि CTRL+F यदि तपाईँसँग विन्डोज छ भने कमान्ड प्लस एस सेभ गरिरहेको छु। सेभ भएपछि अटो रिलोड हुन्छ है त। त्यो चाहिँ मैले गरिरहेको छु है त। ब्याकग्राउन्ड ब्लू आयो, अथवा तपाईँहरूले रेड राखेँ मैले यहाँनिर, अनि यहाँदेखि हट रिलोड गरेँ, यो गऱ्यो भने हुन्छ। यहाँदेखि चाहिँ रेडमा चेन्ज भयो क्या, किनकि यो एप बार चाहिँ कसले दिएको छ, हाम्रो मेटेरियल भन्ने प्याकेजले दिएको छ। मेटेरियल भन्ने प्याकेजले दिएपछि चाहिँ हाम्रो यहाँ डाइरेक्ट युज गर्न सक्यौँ। अनि यहाँ देखिने भयो क्या एप बार के हो, यसले कसरी काम गर्छ, त्यसको कुराहरूको लागि चाहिँ तपाईँहरूले यहाँ एप बार भनेर क्लिक गर्नुहोस्। अनि यो के रहेछ, स्टेटफुल विजेट रहेछ, किनकि यो अटोमेटिक चेन्ज हुने भइराख्ने रहेछ। अनि यसलाई चाहिँ हामीले हिजो हेरेको क्लासमा क्लास हेरेका थियौँ हामीले, फ्लटरको क्लास हेरेका थियौँ होइन। क्लासमा चाहिँ this dot यो भनेपछि यो चाहिँ भए पनि हुन्छ नभए पनि हुन्छ भन्ने कुरा रहेछ। अटोमेटिक लिडिङ इम्प्लाइ पनि भए पनि हुन्छ नभए पनि भन्ने कुरा रहेछ। एप बार भनेको यो क्लासको कन्स्ट्रक्टर भयो, बुझिहाल्नुभयो तपाईँहरूले। अनि यो फिल्डहरू चाहिँ कहाँनिर छ हाम्रो, यहाँनिर डिफाइन गरेको छ। विजेट, यो विजेट भनेको के हो, यसले के काम गर्छ, कमेन्टमा दिएको छ होइन, त्यसरी पनि पढ्न सक्नुहुन्छ तपाईँले। अनि यो बुल भनेको के हो, जस्ट हामीले हिजो डिफाइन गरेका थियौँ नि क्लास स्टुडेन्ट भनेर, सेम त्यसरी नै हो। यहाँ स्टेट यो क्लासले, फ्लटरको क्लासले काम गर्ने, क्लासलाई चाहिँ तपाईँले एक्सटेन्ड विजेटमा एक्सटेन्ड गर्नुभयो, अनि त्यो क्लासमा तपाईँले कन्स्ट्रक्टर राख्नुभयो, कन्स्ट्रक्टरमा फिल्ड राख्नुभयो, फिल्ड चाहिँ तपाईँले यहाँदेखि माग्नुभयो, चाहिन्छ भने तपाईँले रिक्वायर्ड किवर्ड राखेर फिल्ड माग्नुभयो, चाहिँदैन भए पनि हुन्छ नभए पनि हुन्छ भन्नुभयो भने चाहिँ this dot तपाईँको फिल्डको नाम राखेर माग्नु भयो है। जस्तो तपाईँहरूले केही चाहियो बुझ्नु भएन के रहेछ भन्नुभयो भने चाहिँ यसरी चाहिँ तपाईँहरूले हेर्न मिल्ने भयो क्या। अब जस्तै स्काफोल्डको अर्को मेन कम्पोनेन्ट भनेको हाम्रो के हुन्छ, स्काफोल्डमा के छ हाम्रो, अघि हामीले हेरे जस्तै, अघि हामीले हेरेका थियौँ इमेजमा के थियो, स्काफोल्ड पछि के थियो, स्काफोल्डमा एप बार भन्ने थियो, एप बार हामीले युज गऱ्यौँ। एप बार पछि के रहेछ, यसको चाइल्ड विजेट बडी रहेछ नि। अब चाहिँ बडी भनेर हामीले युज गर्छौँ है त। जस्तै तपाईँको एप बार भनेको यहाँदेखि यो माथिको सेक्सन भयो, बडी भनेको यो व्हाइट सेक्सन छ नि, त्यो चाहिँ तपाईँको बडी भयो है त। स्काफोल्डको बडी हुने भयो। अब बडी भनेर राखेँ मैले। बडीमा पनि तपाईँले के मागेछ त, यो बडीले विजेट मागेको रहेछ। विजेट मागेछ भने तपाईँले टेक्स्ट विजेट पनि दिन सक्नुहुने भयो, यो पनि विजेट नै हो। टेक्स्टभित्र हामीलाई स्ट्रिङ चाहिन्छ, वर्कसप एप्लिकेसन भनेर दिनुभयो होइन। जस्तै यहाँनिर आयो वर्कसप एप्लिकेसन, बडीमा टेक्स्ट राख्नुभयो। अनि त्यस्तै तपाईँले एप बारमा पनि अरू फङ्सनालिटीहरू पनि छ एप बारमा। जस्तै तपाईँले यहाँनिर गएर हेर्नुभयो भने चाहिँ के के छ एप बारमा, लिडिङ भन्ने छ, ट्रेलिङ भन्ने छ, टाइटल भन्ने छ होइन। एप बारमा एपको टाइटल के हो, अब जस्तै टाइटल चुज गरौँ है। टाइटलमा यहाँ के मागेको छ हाम्रो, टाइटलमा विजेट मागेको रहेछ। टाइटलमा पनि विजेट मागेको रहेछ भने के दिनु पर्यो हामीले, विजेटै दिनु पर्यो। विजेट हाम्रो टेक्स्ट पनि विजेटै हो, टेक्स्ट दिउँ है त, टेक्स्ट विजेट दिउँ है त। वर्कसप एप्लिकेसन भन्ने टेक्स्ट विजेट दिउँ। यहाँदेखि कपी गरेँ, यहाँ पेस्ट गरेँ मैले। यहाँ किन एरर आयो भन्दाखेरि हाम्रो एक्सन पछि हामीले कमा दिन भुलेका छौँ, कमा दिनु पऱ्यो सबै हरेक कोड लेखिसकेपछि। त्यसपछि गयो हाम्रो टाइटलमा हामीले टेक्स्ट राख्यौँ, यसले किनकि टाइटलमा विजेटै मागेको छ हाम्रो, त्यही भएर चाहिँ हामीले टेक्स्ट विजेट दियौँ। यहाँदेखि हामीले हट रिलोड गऱ्यौँ भनेपछि के आयो हाम्रो टाइटलमा, यहाँनिर एप्लिकेसन भनेर आयो क्या। जस्तै तपाईँले यहाँ डिफल्ट भएको कुराहरू टाइटल, एक्सन भन्ने कुराहरू युज गर्नुभयो भने चाहिँ के हुन्छ भन्दाखेरि टाइटल योहरू तपाईँले युज गर्नुभयो भने चाहिँ अटोमेटिकली मिलाइदिने कुराहरू यसले गर्छ क्या। टाइटल भन्ने यहाँनिर हुन्छ, ट्रेलिङ भन्ने यहाँनिर हुन्छ, लिडिङ भन्ने यता, त्यो कुराहरू चाहिँ एप बारको फङ्सनालिटीमा अलरेडी डिफाइन भएको हुन्छ, त्यो भएर चाहिँ यसले दिएको हुन्छ है त। टाइटल हामी राख्यौँ। अब बडी पछि के छ हाम्रो, बडीमा के के छ, कोलुम र रो छ होइन। कोलुम भनेको तपाईँको यस्तोवाला जाने भयो है, यस्तोवाला कोलुममा जाने भयो होइन। रो कोलुम भनेको माथिदेखि तल गयो भने चाहिँ कोलुम हुने भयो, रो भनेको यतादेखि यता गयो भने चाहिँ रोमा जाने भयो है। यसको लागि पनि एउटा इमेज छ, म देखाइहालेँ है त।
यसमा होइन, डाउनलोड्स रोको लागि, रो र कलमको लागि चाहिँ इमेज रहेन रहेछ। जस्तै हाम्रो यहीँ नै डिफाइन गरेको होला। हामीले एप बार हेऱ्यौँ, बडी हेऱ्यौँ, अब कलमहरू हेर्न बाँकी छ, यो हामी हेरेर सकिहाल्छौँ। कलम भनेको स्ट्याक भर्टिकल्ली चिल्ड्रेन, योहरू चाहिँ भर्टिकल्ली राख्ने भयो। रो भनेको होरिजेन्टल्ली राख्ने भयो। कन्टेनर भनेको बक्स मोडल, अघि मलाई तपाईँहरूलाई देखाइसकेँ। कन्टेनर भनेको यो पनि कन्टेनर भइहाल्यो। तपाईँले यसको बटम रेडियस दिन सक्नुभयो, अनि यसको प्याडिङ दिन सक्नुभयो, वेट दिन सक्नुभयो, मार्जिन दिन सक्नुभयो। अनि एक्सपान्डेड भनेको जस्तै यतिमा मैले एउटा कुरा राखेँ, यसले चाहिँ पुरै यो स्पेस चाहिँ कभर गर्नुपर्ने भयो भने चाहिँ एक्सपान्डेड भन्ने भयो होइन। तपाईँको 80% of your screen use गर्ने भनेको यतिले मात्रै काम गर्ने हो। स्ट्याक भनेको जस्तै अब यहाँनिर एउटा मैले कम्पोनेन्ट राखेँ, यसैमाथि लगेर अब यो अर्को राखेँ भने चाहिँ स्ट्याक हुने भयो क्या। तर कलमले के गर्ने भयो, यो सकिएपछि यो दिने भयो, यो सकिएपछि यो दिने भयो, त्यसरी हुने भयो क्या। अनि साइज बक्सले के दिने भयो भन्दाखेरि तपाईँको यो स्पेसहरू डिफाइन गरे नि, यो चाहिँ साइज बक्सले दिने भयो। अनि लेआउट भनेको कलम भर्टिकल स्ट्याक भयो, हामीले होरिजेन्टल स्ट्याक हामीले हेरिहाल्यौँ। यो चाहिँ हामीले कोड गर्छौँ, अब कन्टेनर पनि कोड गर्छौँ। अनि क्लास स्ट्रक्चर तपाईँहरूलाई मैले देखाइसकेँ। यो क्लास स्ट्रक्चर भनेको चाहिँ हामीले यो क्लास बनायो नि विजेट क्लासहरू, यो चाहिँ क्लास स्ट्रक्चर भयो कि स्टेटलेसमा एउटा मात्रै हुने भयो, स्टेटफुलमा दुईवटा हुने भयो है त। अब जस्तै बडीमा हाम्रो के छ, रो र कलम भने बडीमा हामीले कलम भनेर डिफाइन गरौँ, किनकि हाम्रो यहाँ माथिदेखि तल डिफाइन गर्नुपर्ने छ। फर्स्टमा कलम भनेर दियौँ, कलमभित्र के मागेको छ यसले, चिल्ड्रेन भनेर मागेको छ। यहाँनिर हेर्नुहोस् है, लिस्ट अफ विजेट भनेर मागेको छ यहाँनिर कलमले, त्यो भनेर चाहिँ चिल्ड्रेन भनेर हामीले डिफाइन गऱ्यौँ। चिल्ड्रेनभित्र तपाईँले जस्तै लिस्ट अफ विजेट माग्यो, यसले लिस्ट अफ विजेट माग्यो भनेपछि यहाँनिर हेरौँ लिस्ट अफ विजेट चिल्ड्रेन, यो भयो भने चाहिँ तपाईँले टेक्स्ट पनि दिन सक्नुभयो। लिस्ट भने चाहिँ तपाईँले यसमा जति पनि देख्न सक्नुभयो, यो त सीमा पढिसक्नु भएको होइन, यो भयो होइन। अब यसलाई तपाईँले यहाँनिर सेभ गर्नुभयो भने चाहिँ के हुने भयो, यो चाहिँ माथिदेखि तल आउने भयो यसमा कलममा। अब जस्तै रोमा यही दिनु छ भने चाहिँ तपाईँहरूले कलम, अब जस्तै यो तल जानुभयो अनि यहाँनिरको विजेटमा चाहिँ मलाई रो चाहियो रे, यो वर्कसप चाहिँ यहाँ पनि चाहियो यहाँ पनि चाहियो भयो भने चाहिँ कलमभित्र पनि तपाईँले रो दिन सक्नुभयो क्या। कलमले पनि विजेट लिन्छ भने रो भनेको भने हाम्रो विजेट हो, त्यो भएर चाहिँ रो दिन सक्नुभयो क्या। रो दियो, रोले पनि के मागेको छ, लिस्ट अफ विजेट चिल्ड्रेनै मागेको छ, त्यो भयो भने चाहिँ के दिन सक्यौँ हामीले, चिल्ड्रेन भनेर दिन सक्यौँ। अनि यसमा पनि हामीले टेक्स्ट दिन सक्यौँ, सेभ गऱ्यौँ, हाम्रो यहाँ तिनवटा टेक्स्टहरू आयो होइन, workshop application, workshop application, workshop application, त्यो रो पनि आयो हाम्रो। अनि जस्तै तपाईँहरूलाई यो यहाँनिर यो चाहिएन, मलाई यहाँनिर स्पेस चाहियो, यो टेक्स्ट विजेट र रो विजेटको बिचमा स्पेस चाहियो भने चाहिँ तपाईँले के दिनु पर्यो, साइज बक्स भन्ने छ, साइज बक्स भन्ने भयो। यसलाई चाहिँ तपाईँहरूले हाइट र विड्थ दिन मिल्छ। यसले के मागेको छ, विड्थ मागेको छ, हाइट मागेको छ, यो भए पनि हुन्छ नभए पनि हुन्छ भन्ने छ। त्यो भएर चाहिँ तपाईँहरूले यहाँदेखि हाइट पनि दिन सक्नुभयो। हाइट मैले कति दिउँ, 10 दिउँ है त। अनि यहाँ चाहिँ हाम्रो इरोर आएको, कमा दिएन भन्छ। अनि यहाँनिर स्पेस आयो, तपाईँले अब 10को ठाउँमा 20 दिनुभयो भने चाहिँ 20को स्पेस आयो होइन। हाइट 30 दिनुभयो भने चाहिँ 30 आउने भयो, 40 दिनुभयो भने 40 आउने भयो, स्पेसिङ त्यही अनुसार हुन्छ है त। अनि जस्तै तपाईँको यो बडी स्काफोल्डभित्र अरू के के हुन्छ त, मेन मेन स्काफोल्डभित्र युज हुने भनेको तपाईँको एप बार भयो, अनि एप बार भनेको यहाँनिरको माथिको भयो, बडी भनेको यहाँनिरसम्मको, अनि बटम नेभिगेसन बार भनेको तलको हुन्छ है त। जस्तै यो स्पेस हुन्छ नि, तपाईँले क्लिक गर्नुहुन्छ नि एप्लिकेसनहरूमा, त्यो चाहिँ बटम नेभिगेसन बारमा हुने भयो क्या। बटम नेभिगेसन बार भनेर दियो। यसमा यो दियो, यहाँनिर यसले स्पेस छुट्याइदियो क्या। अब यसमा चाहिँ तपाईँले टेक्स्ट पनि राख्न सक्नुभयो, विजेट नै हो होइन। बटम नेभिगेसन बारले के के मागेको, चाइल्ड मागेको रहेछ, चाइल्डमा के मागेको, विजेटै मागेको छ। कलम पनि दिन सक्नुभयो, रो पनि दिन सक्नुभयो। हाम्रो जेनरली युज हुने भनेको यहाँ रो हो, यहाँनिर रो हुने हो, रो युज भयो होइन। अब रो युज भयो भने त रोले के माग्छ, हाम्रो चिल्ड्रेन भन्ने माग्छ, चिल्ड्रेनमा माग्यो होइन। अब हामीले यहाँनिर टेक्स्ट दिँदाखेरि त त्यति खासै मजा हुँदैन नि त, अनि त्यसपछि त्यही भएर चाहिँ हामीले यहाँनिर आइकन दिन्छौँ। आइकन भन्ने पनि विजेट भयो, आइकन भयो। आइकनमा चाहिँ तपाईँले आइकन्स यो भनेको भेरिएबल भयो है, टाइप आइकन डाटाहरू भयो, एक्सट्र्याक्ट फाइनल क्लास आइकन्स भयो। आइकनभित्र हामीले आइकन्स दिने भयो, यसले चाहिँ हाम्रो आइकन्सको भ्यालुहरू, आइकन डाटाहरू चाहिँ प्रोभाइड गर्ने भयो। हाम्रो यहाँनिर अलवेज होम भन्ने हुन्छ, डिफल्ट नै सबैलाई थाहा छ होइन। होम भन्ने चुज गऱ्यौँ अनि यसलाई कमा दियौँ, हाम्रो होम भन्ने आयो। यो चाहिँ यस्तो चाहिँ कसले दिएको हो भन्दाखेरि हामीले यहाँनिर थिम भनेर डिफाइन गरेको थियौँ नि अघि, त्यो थिम अनुसार चाहिँ दिएको हो क्या। थिम अनुसार ब्ल्याक दिएको हो डिफल्ट। अब हामीले यहाँ थिम डाटा भनेर दिन्छौँ, मेटेरियल एप डाटा कुनमा थियो, यसमै थियो होइन, हाम्रो मेटेरियल एपमै थियो होइन हाम्रो थिम डाटा। ए हाम्रो थिम भनेर थिम डाटा थियो नि, theme data primary source भनेर हामीले युज गरेका थियौँ। प्राइमेरी कलर पनि युज गर्न सक्नुहुन्छ, कलर्स डट ग्रिन चुज गऱ्यो भने हाम्रो के आयो, ग्रिन आउने भयो। तपाईँहरूले यहाँदेखि अब आइकन थिम, आइकन कस्तो कस्तो बनाउने त्यसको लागि चाहिँ आइकन थिम दिन सक्नुभयो। यो त तपाईँहरूले आइकन थिम डाटामा अब यहाँनिर के के छ यसको प्रोपर्टीहरू, कलर दिन सक्नुभयो। कलर के छ, कलर्स डट ग्रिन दिनुभयो भने चाहिँ यहाँ ग्रिन आयो क्या। अब जस्तै तपाईँले यसमा आइकन्स भनेर यहाँ कलर डिफाइन गर्नुपर्ने भएन, अलरेडी माथि तपाईँहरूले थिम अनुसार कलर आउने भयो। यहाँ मैले तिनवटालाई कपी गरेँ, होम डिस्कोभर भनेर चुज गर्छु है, पर्सन भनेर चुज गरेँ, डिस्कोभर सिआरडी यो चुज गरेँ है। अब जस्तै यहाँ तिनवटा हाम्रो आयो होइन, तिनटैमा तपाईँहरूले कलर दिनुपर्ने भएन नि त। कलर त हाम्रो मेटेरियल थिममै यहाँ थिम डाटामै ग्रिन भनेर डिफाइन गरे। यदि तपाईँले यहाँ रेड डिफाइन गर्नुभयो भए चाहिँ रेड आउँथ्यो है त। यहाँ रेड आयो क्या, तिनटैमै रेड आयो। तपाईँले यहीँदेखि यहाँ चाहिँ एक एक आइकनमा चाहिँ कलर दिनुपर्ने भएन क्या। अब जस्तै यहाँ त यिनीहरू सँगै सँगैमा छ, यसलाई चाहिँ अब यहाँनिर स्पेस चाहियो भने चाहिँ रोको छुट्टै प्रोपर्टीहरू चाहिँ छ। रोको प्रोपर्टीहरूको लागि चाहिँ मेन एक्सिस एलाइनमेन्ट भन्ने छ, क्रस एक्सिस एलाइनमेन्ट भन्ने छ, टेक्स्ट बेस लाइन डिरेक्सन भन्ने छ। मेन एक्सिस एलाइनमेन्टले कसरी काम गर्छ हेरौँ है त। मेन एक्सिस एलाइनमेन्टले के मागेको छ, हाम्रो मेन एक्सिस एलाइनमेन्ट नै मागेको छ नि, त्यही भएर हामीले main axis alignment dot space between भनेर गऱ्यौँ हामीले। स्पेस बिट्विन दियो भने चाहिँ यसभित्रको चिल्ड्रेनहरूमा इक्वल इक्वल स्पेस हुन्छ भन्छ यसले। यो भएपछि इक्वल इक्वल स्पेस भयो, तल माथि स्पेसहरू गयो होइन। यो चाहिँ बटम नेभिगेसनको कुरा भयो। अब जस्तै कलमभित्र यहाँनिर तपाईँले हाम्रो बडीभित्र भनेको बडी भनेको त यहाँनिरसम्म बडी छ, यसभित्र चाहिँ तपाईँहरूले अब जस्तै कार्ड बनाउँछु भन्नुभयो भने चाहिँ कार्ड बनाउनु सक्नुभयो, कार्ड डिफाइन गर्नुभयो होइन। कार्डको अब के के मागेको छ यसले, कार्डले चाइल्ड मागेको छ, चाइल्ड मागेको छ भने चाइल्डमा हामीले कन्टेनर दिन सक्यौँ। कन्टेनर भन्ने पनि विजेट नै हो। कन्टेनरभित्र तपाईँले फेरि चाइल्ड दिन सक्नुभयो, चाइल्डले फेरि के मागेको छ, विजेट मागेको छ, त्यसमा टेक्स्ट दिन सक्नुभयो। टेक्स्ट दिनुभयो, टेक्स्टले के माग्छ, स्ट्रिङ माग्छ, येल्लो बनाउनु भयो होइन। यो भयो भने चाहिँ तपाईँको कार्डको ब्याकग्राउन्डहरू आयो। अब कार्डको प्रोपर्टीहरू हुन्छ यहाँनिर। कार्डको प्रोपर्टीहरू चाहिँ ब्याकग्राउन्ड, बोर्डर, कलर, यो कार्डको कलर कति दिने, के दिने, कलरको लागि कलर्स डट ब्लू भन्नुभयो भने चाहिँ ब्लू कलर आयो यो कार्डको। यसको तपाईँले यो कार्डलाई मार्जिन दिनुपर्ने भयो भने चाहिँ मार्जिन दिनुभयो। मार्जिनको लागि यो प्रोपर्टी छ, किनकि यहाँनिर एज इन्सेट्स जोमेट्री भनेर मागेको छ हाम्रो, यो पनि त्यही नै हो होइन। भ्यालु दिनुभयो, मैले जस्तै भ्यालु दिन्छु 10 भ्यालु दिएँ, सबैतिर हाम्रो 10 मार्जिन चाहियो। त्यो भयो भने चाहिँ मार्जिन भनेको के हो भन्दाखेरि आफ्नो वरिपरिको कम्पोनेन्टहरूबाट कति टाढा लैजाने भन्नेले चाहिँ हामीले मार्जिन भन्छौँ हैन। अब जस्तै कन्टेनर भन्ने छ, कन्टेनरभित्र हाम्रो प्याडिङ हुन्छ। प्याडिङको लागि पनि सेम हाम्रो केमा आएछ, एड इन्सेट ज्योमेट्री भन्नेमा आएछ हैन। यसको लागि भ्यालु कति अल सबैतिर भन्ने दिएँ मैले। अलमा चाहिँ हामीले 10 दिएँ मैले यतिर। यो भयो भने चाहिँ यसको चाइल्ड र कन्टेनरको बाहिरको भाग हुन्छ, त्यसमा चाहिँ कति स्पेस छुट्याउने भनेर चाहिँ कार्ड दियो हैन। अब जस्तै मैले यसलाई कपी गरेँ अनि रोमै दुईटा तिनवटा राखेँ अनि यहाँदेखि सेभ गरेर हट रिलोड गरेँ, तिनवटा आयो हैन। जस्तै तपाईँले कलुममा छौँ नि हामी, कलुममा हामीले यहाँ रो राखेका छौँ, त्यस्तै हामीले यहाँ रो राख्न सक्छौँ। फेरि अर्को रो राख्यौँ, रोले के माग्छ, चिल्ड्रेन भन्ने माग्छ, चिल्ड्रेन चाहिँ विजेट माग्छ हैन, लिस्ट अफ विजेट। अब त्यसमा चाहिँ हामीले यो तिनवटा कपी गरेर यहाँनिर दिन्छौँ भने चाहिँ हाम्रो यो रोमा आउने भयो क्या। यसरी चाहिँ फ्लटरको एप्लिकेसनले काम गर्ने भयो। अब जस्तै अर्को अब इम्पोर्टेन्ट कुरा चाहिँ के छ भन्दाखेरि स्टेटफुल भन्ने विजेट छ। अब यो स्टेटफुल विजेटमा यसको नाम के दिने त हामीले, फर्स्ट स्टेटफुल भनेर दियौँ हामीले हैन। नाम दिएपछि हामीले के दिन्छौँ यसमा, यो हाम्रो क्लास हो, विजेट हो, स्टेटफुल विजेट हो, स्टेटफुल यो फर्स्ट स्टेटफुल भन्ने एक्सटेन्ड गरे, स्टेटफुल विजेट युज गरे हैन। जस्तै यहाँ हामीले दिन्छौँ कन्टेनर भनेर दिन्छौँ। कन्टेनरले कन्स्ट्यान्ट हामीले राख्नु हुँदैन, यसले एरर दिइसक्यो हैन। कन्टेनर दियौँ हैन, कन्टेनरभित्र हामीले के दियौँ, चाइल्डमा टेक्स्ट, चाइल्डमा हामीले कलुम दियौँ, कलुम पनि हाम्रो विजेट नै हो हैन। कलुम दियौँ, कलुम दिइसकेपछि हाम्रो के, यसले कलुमले के माग्छ, चिल्ड्रेन माग्छ हैन। अनि अब हामीले एउटा टेक्स्ट दिन्छौँ, डाटामा चाहिँ अहिले हामीले केही दिँदैन है त, डाटामा केही दिँदैनौँ। अब हामीले त्यसभन्दा तल्लो चाहिँ के छ भन्दाखेरि आइकन बटन भन्ने छ अर्को, यो यसमा चाहिँ ओन प्रेस भन्ने भ्यालु फङ्सन दिएको छ हैन। यसमा यसरी राख्ने हामीले ओन प्रेस आइकन दिएको छ, आइकन हामीले पास गर्छौँ, आइकन्स आइकनमा आइकन भनेर पास गर्छौँ, आइकन्स डट प्लस वान भनेर चुज गर्छौँ है। जस्तै आइकनमा चाहिँ हाम्रो यहाँ के हुन्छ, अब हामीले यो चाहिँ हामीले चलाउँदैनौँ यो क्लासलाई, हाम्रो यो क्लास एक्सटेन्ड गरे नि, हाम्रो यो क्लासलाई एक्सटेन्ड गरेको हाम्रो एउटा प्राइभेट क्लास छ नि, यसभित्र चाहिँ हामीले के गर्छौँ भन्दाखेरि एउटा भेरिएबल बनाउँछौँ, काउन्टर भन्ने भेरिएबल बनाउँछौँ। यसले चाहिँ हामीले के दिन्छ, इन्ट काउन्टर भन्ने दिन्छ हैन। इन्ट टी काउन्टर भन्ने भेरिएबल दिन्छ। यसको भ्यालु चाहिँ हामीले डिफल्ट 0 दिन्छौँ, डिफल्ट 0 दियौँ। अब हामीले टेक्स्टभित्र हामीले यसरी हामीले स्ट्रिङ दिँदैनौँ, हामीले के दिन्छौँ, यो काउन्टरको भ्यालु देखा भनेर दिन्छौँ है त। काउन्टरको भनेर भ्यालु देखायौँ। अनि यो हाम्रो काउन्टरको भ्यालु त इन्ट हो हैन, तर हामीलाई टेक्स्टभित्र के चाहिन्छ, स्ट्रिङ चाहिन्छ, त्यही भन्ने एरर दियो क्या। हाम्रो तेरो यो इन्ट काउन्टर चाहिँ तैँले स्ट्रिङभित्र हाल्न पाउँदैनस् भन्यो हैन। त्यसको लागि चाहिँ के गर्ने, अथवा तपाईँले यहाँदेखि डट टु स्ट्रिङ भनेर पनि दिन सक्नुहुन्छ एउटा मेथड हैन। मलाई यसरी दिन अल्छी लाग्छ भन्यो भने चाहिँ तपाईँले यहाँ स्ट्रिङै पठाएर डलरको साइन दिएर चाहिँ काउन्टर भेरिएबललाई तपाईँले एक्सेस गर्न सक्नुहुन्छ है त। अब जस्तै यो त हामीले बनायौँ, तर यसलाई चाहिँ हामीले कतै युज गरेनौँ। अब यो क्लासलाई यो स्टेटफुल यो विजेट हामीले बनाएको छौँ, कस्टम विजेट हो यो, यसलाई हामीले कपी गर्छौँ, कपी गरेर हामीले यहाँनिर लगेर रो भन्यो, यहाँनिर लगेर राख्छौँ है त। अब स्पेस दिन्छु, मलाई यस ठ्याक्कै यहाँ तल चाहियो भने एउटा स्पेस दिन्छु, साइज बक्स भनेर स्पेस दिन्छु। साइज बक्स हाइट कति चाहियो, 20 हाइट चाहियो मलाई। त्यसपछि चाहिँ बल्ल मलाई यो स्टेटफुल विजेट भन्ने चाहिँ चाहियो होइन। यहाँनिर राखेँ मैले, यसलाई कपी गरेर ल्याएर राखेँ। अनि यो चाहिँ मैले यहाँदेखि एक्सेस गरेँ। अनि यो एक्सेस गरिसकेपछि यहाँ यो देखिने भयो क्या। तपाईँको के भयो भन्दाखेरि यो टेक्स्टले चाहिँ यो काउन्टरको भ्यालु दिने भयो यहाँनिर। यो +1 भन्ने चाहिँ बटन हो होइन, आइकन बटन +1 भन्ने आइकन बटन हो, अथवा एड भनेर तपाईँले आइकन दिन सक्नुभयो। यो भयो भने सजिलो भयो होइन, +1 र आइकन आयो, यो चाहिँ आइकन हो तपाईँको होइन। तपाईँले यसलाई क्लिक गर्न मिल्छ। यो क्लिकेबल किन छ भन्दाखेरि हाम्रो यहाँ स्टेटफुल विजेट छ क्या, यसले यति मात्रै यो यति मात्रै युज भएको छ नि, यो चाहिँ रेन्डर गर्ने भयो क्या हो। हामीले अब हाम्रो स्टेटफुलको फाइदा भनेको चाहिँ के हुन्छ भन्दाखेरि हामीले यहाँ अब यो आइकन बटनभित्र यो हाम्रो फङ्सनालिटी छ नि, यसभित्र हामीले सेट स्टेट भन्ने यो एउटा फिचर चाहिँ युज गर्न सक्छौँ क्या। यो सेट स्टेटले के गर्छ भन्दाखेरि यो काउन्टरको भ्यालु अपडेट गर, अथवा यो सेट स्टेटले चाहिँ यो हाम्रो यो स्टेटफुल विजेटभित्र केही अपडेट गर्नु छ भने चाहिँ पुरै स्क्रिन रेन्डर नगरिकन जति चाहियो त्यति मात्रै अपडेट गरिदिन्छ है त। अब यसको लागि चाहिँ हामीले सेट स्टेटभित्र राख्यौँ, हाम्रो काउन्टरको भ्यालु यो आइकन बटन प्रेस गर्ने बेलामा यहाँनिर काउन्टरको भ्यालु +1 गर्नुपर्नेछ। यसको लागि चाहिँ हामी के गर्छौँ भन्दाखेरि काउन्टर लिन्छौँ, यो काउन्टरको भेरिएबल एक्सेस गरेँ, कस्तो गरेँ, काउन्टर नै छ, +1 गरिदिएँ कि हरेक पटक मैले काउन्टरलाई +1 गरिदिएँ। यसलाई मैले सेभ गरेँ, यहाँदेखि हट रिलोड भयो, यहाँदेखि अटोमेटिक आयो होइन। जस्तै यहाँ मैले प्लस गरेँ भने चाहिँ यो भ्यालु हाम्रो यो काउन्टरको भ्यालु हरेक टाइम प्रेस गर्दाखेरि चाहिँ अपडेट हुने भयो। यो सेट स्टेटले चाहिँ यो काउन्टरको भ्यालु चाहिँ सेट गर्ने भयो। त्यो काउन्टरको भ्यालु सेट गरिसकेपछि यो टेक्स्टले चाहिँ त्यो काउन्टरको भ्यालु सेट भएको भ्यालु चाहिँ देखाउने भयो। यो सेट स्टेटको मेन फङ्सनालिटी के हो भन्दाखेरि यो स्टेटफुलभित्र भएको स्टेटहरू, एउटा काउन्टरको स्टेट भयो हाम्रो होइन, काउन्टरको स्टेट भनेको 1 स्टेट 2 स्टेट भयो, त्यसलाई चाहिँ अपडेट गर्ने काम गर्छ पुरै स्क्रिन नै रिफ्रेस नगरिकन। अब जस्तै 3 4 भयो होइन। जस्तै अब आइकनलाई मलाई मन परेन, यहाँनिर प्लस मात्रै आयो, अब यसलाई चाहिँ मैले आइकन हटाउँछु, मलाई आइकन चाहिँदैन भने चाहिँ कन्टेनर हालेँ मैले। जस्तै हामीले यहाँनिर बनाएको थियौँ नि यो कार्ड हेरौँ न, हामीले यहाँनिर कार्ड बनाएको थिएँ मैले, कार्ड लिएँ मैले होइन। कार्ड लिइसकेपछि यहाँनिर राखेँ। अनि यो हाम्रो चाइल्ड टेक्स्टको सट्टा चाहिँ हामीले आइकन बटन राख्छौँ, आइकन भनेर राख्छौँ, आइकन्स डट एड भन्ने यहाँनिर एड आइकन भयो होइन। अब यो चाहिँ प्रेस हुने भयो। अनि जस्तै तपाईँले यहाँ आइकनै नराखिकन टेक्स्ट पनि राख्न सक्नुहुन्छ। अब टेक्स्ट राखेँ, जस्तै एड भनेर टेक्स्ट राखेँ मैले, टेक्स्ट एड टेक्स्ट आयो होइन। अब टेक्स्ट पनि तपाईँले क्लिकेबल हुने भयो, किनकि हाम्रो यहाँ बटन छ, बटनमा ओन प्रेस भन्ने फङ्सनालिटी छ। आइकन बटनले यहाँनिर के खेलिन्छ हाम्रो आइकन बटनले लिने कुराहरू चाहिँ यहाँ रिक्वायर्ड भने फङ्सन ओन प्रेस रिक्वायर्ड भनेपछि यो चाहियो हामीलाई। अनि अर्को कुरा चाहियो required widget, icon widget required भने यो पनि पठाउनै पर्ने भयो। त्यो भएर चाहिँ हामीले ओन प्रेस भन्ने पनि पठायौँ अनि आइकन पठायौँ। आइकनभित्र हामीले जुन विजेट राख्दा पनि हुन्छ। त्यसको साथ कार्ड विजेट राख्यौँ। कार्ड विजेट राखेर कार्ड विजेट राखिसकेपछि हामीले यहाँनिर काउन्टर भन्ने चाहिँ यो भेरिएबललाई यो सेट स्टेट भन्नेबाट अपडेट गऱ्यौँ। यसमा कसैलाई केही डाउट लागेको कुराहरू छ भने चाहिँ सोध्न सक्नुहुन्छ। टाइम पनि ढिला हुन लागिसक्यो। अब यसै कोही क्युएनए सेसन, यसको क्युएनए सेसन गरिसकेपछि हामी सेसन एन्ड गर्छौँ है त।
सर, अनि यो विजेटहरू चाहिँ कसरी थाहा पाउने, के के छ, कसरी कति के के युआईहरू चाहिँ?
त्योहरू चाहिँ तपाईँको यस्तो हुन्छ, मैले यहाँ भने एउटा कुरा, यो चाहिँ बेसिक विजेटहरू भयो होइन। यो चाहिँ तपाईँको बेसिक विजेटहरू तपाईँले 4-5 पटक युज गर्नुभयो भने थाहा भइहाल्यो। अनि जस्तै हामीले विजेटहरू कसरी थाहा पाउने भन्दाखेरि चाहिँ हामीले यहाँनिर त कोलुम राखेका छौँ। अब यहाँनिर तपाईँले जस्तै तपाईँको कन्ट्रोल प्लस स्पेस होला, त्यहाँनिर हेर्नु त तपाईँको किबोर्डमा त्यो दुईवटा एकैचोटि प्रेस गर्नुभयो भने चाहिँ यहाँ तल यसरी दिन्छ होइन। एउटा कुरा त यसरी भयो। अनि जस्तै तपाईँले यो बेसिक कुरा, यो बेसिक ऊहरू चाहियो होइन, बेसिक तपाईँलाई बेसिक विजेटहरू छवटा थाहा छ। बेसिक विजेटहरू छवटा थाहा छ भने चाहिँ जस्तै कन्टेनरलाई होभर गर्नुभयो भने चाहिँ अब यहाँनिर कन्टेनरलाई चाहिने विजेटहरू भने होइन, चाइल्डमा विजेट भने होला कहाँनिर छ विजेट चाइल्ड होइन। एउटा कुरा त तपाईँले बेसिक कुरा सम्झिने कुरा भयो होइन। अनि जस्तै तपाईँले त्यो बेसिकभित्र के के युज हुन्छ त्यो कुराहरू सम्झिने कुरा भयो। अरू कुराहरू त तपाईँले गुगल गरेर एक्सप्लोर गर्नुपर्छ। जस्तै मैले थाहा भए अनुसार यो बेसिक कुराहरू भयो। जस्तै तपाईँले कमन सेन्सको कुरा पनि भयो। जस्तै कन्टेनर एउटा बक्स चाहियो भने कन्टेनर हुने भयो, हामीलाई आइकन चाहियो भने आइकन विजेट छ भन्ने हुन्छ होइन। अब जस्तै तपाईँले अर्को कुरा कसरी थाहा पाउन सकिन्छ भनेर चाहिँ फ्लटर विजेट भनेर सर्च गर्नुहोस्, विजेट क्याटलग भनेर यहाँ दिएको हुन्छ। हाम्रो मेटेरियल डिजाइन हामीले युज गरिरहेको छौँ। मेटेरियलको लागि चाहिँ common buttons, action, icon button, segment, badge, progress bar, snack bar हो। यहाँनिर चाहिँ तपाईँको विजेटहरू के के छ सबै यहाँनिर दिने भयो क्या। यसरी चाहिँ तपाईँले यहाँ सर्च गर्ने अथवा अर्को कुरा अहिले त एआई नै छ, how to make जस्तै भनौँ न फुड कार्ड इन फ्लटर भनेर सर्च गर्नुभयो भने चाहिँ यसले दिन्छ, यहाँनिर दिन्छ कम्प्लिट कोड इन इम्प्लिमेन्टेसन भन्यो। यसलाई चाहिने यहाँनिर हेर्नुहोस्, food card in Flutter, यो combine card, container widget, column widget, row widget, stack widget, यसरी चाहिँ तपाईँले बनाउन सक्नुहुने भयो भनेको छ कि यसले। यो चाहिँ तपाईँले एक्सप्लोरेसनै हो विजेटहरू सबै थाहा पाउनको लागि चाहिँ। अनि अरू कसैलाई केही डाउट लागेको कुराहरू छ आजको सेसनमा? अनि म यो स्लाइडहरू चाहिँ सकिहालेँ है त। यो टु क्लासको हामीले कुरा गरिसक्यौँ, अनि कार्डको कुरा गरिसक्यौँ हामीले, अनि सेट स्टेटको कुरा गरिसक्यौँ। भर्खरै युजरले बटन ट्याप गर्यो, ओन प्रेस भन्ने कल भयो, ओन प्रेस भन्ने कल भयो, यसले दिएको फङ्सनालिटी। अनि सेट स्टेट भन्ने स्कोरलाई हामीले प्लस प्लस गऱ्यौँ, काउन्टर प्लस वान गर्दा नि हुन्छ, काउन्टर प्लस प्लस गर्दा पनि हुन्छ, त्यसले नै प्लस एक इम्प्लिमेन्ट गर्ने हो। अनि Flutter make marks widget dirty भन्यो। अनि हो यो बिल्ड भन्ने छ नि, यो स्टेट फुलभित्रको बिल्ड यति मात्रै रन गर्ने भयो। यो हामीले सेट स्टेटले रन गरिसकेपछि अनि न्यू स्कोर हाम्रो सो गर्यो। जस्तै एड क्लिक गऱ्यौँ, न्यू स्कोर सो गर्यो, एड क्लिक गऱ्यौँ, न्यू स्कोर सो गर्यो, त्यसरी चाहिँ हाम्रो देखाउने भयो क्या। अनि जस्तै एप डेभलपमेन्टको रुल भनेको के हुन्छ भन्दाखेरि तपाईँले एप डेभलपमेन्ट बनाउँदाखेरि यो बटन फङ्सनालिटीहरू अथवा कुनै कार्डहरू कुनै विजेटहरू राख्नुहुन्छ भने चाहिँ हातले रिच गर्ने ठाउँमा राख्नु पऱ्यो क्या। जस्तै होम बटनलाई तपाईँले यहाँनिर लगेर राख्दाखेरि त भएन नि त, यो त फ्रिक्वेन्टली प्रेस हुने बटन हो, त्यो भएर यहाँ ल्याएर राख्नु पऱ्यो। इन्क्रिमेन्ट बटनलाई पनि तपाईँले टपको लेफ्ट कर्नरमा राखेर पनि भएन नि त, युजरले त यहाँनिर अपडेट भएको यहाँनिर बटन छ भनेपछि त तपाईँले यहाँनिर लगेर हातले प्रेस गर्ने अनि यहाँनिरदेखि त राम्रो युआई युएक्स त भएन नि त। त्यो भएर चाहिँ अनि फिडब्याक अन एभ्री ट्याप, युजरले फिडब्याक गरेपछि जस्तै यहाँ क्लिक गर्नुभयो एउटा रातो टाइपको सर्कल आयो नि, त्यो भने चाहिँ यो प्रेस भयो भन्ने कुरा थाहा भयो क्या। अनि अरू कुराहरू के हुन्छ भन्दाखेरि यस्तोमा तपाईँको रियल डिभाइस छ भने तपाईँको भाइब्रेसन राख्न सक्नुभयो, ह्याप्टिक राख्न सक्नुभयो, हल्का सानो साउन्ड पनि राख्न सक्नुभयो, त्यो चाहिँ एप अनुसार हुन्छ है त। अनि कन्सिस्टेन्ट स्पेसिङ, अब युज मल्टिपल अफ 8, 8 स्पेसिङ 16, 24, 32 पिक्सलहरू। जस्तै मैले यहाँ साइज बक्स राखेँ, हाइट 20 राखेँ, यो चाहिँ कन्सिस्टेन्ट भएन क्या। जस्तै मैले यहाँ साइज हाइट बक्स 20 राखेँ, अब यहाँ तपाईँले अर्को हाइट बक्स साइज बक्स यहाँ 30 राखेँ, यो स्पेस र यो स्पेस त धेरै ठुलो भयो नि त, त्यो भएर यो चाहिँ तपाईँको कन्सिस्टेन्ट भएन क्या। अनि आज हामीले के के हेऱ्यौँ, विजेट ट्री हेऱ्यौँ, लेआउटहरू हेऱ्यौँ, स्टेटफुल विजेट हेऱ्यौँ, सेट स्टेट हेऱ्यौँ, अनि युएक्सको रुलहरू हेऱ्यौँ है त।
अनि आजको सेसन चाहिँ लगभग यति नै थियो। अनि एक दुईवटा कुराहरू चाहिँ अझै छुट्याएको रहेछ मैले लेखेको नोट अनुसार, त्यो चाहिँ हामी भोलिको सेसनमा गर्छौँ। कसैलाई केही डाउट छ, केही छ भने चाहिँ सोध्न सक्नुहुन्छ, टाइम पनि
सर।
हजुर।
सर, यसको मेन प्रिन्सिपल चाहिँ के होला यो?
फ्लटरको मेन प्रिन्सिपल भन्नुभयो।
यही हो, विजेट भन्ने नै हो कि मेन प्रिन्सिपल?
यस्तो हो, फ्लटरको मेन प्रिन्सिपल भनेकै विजेट हो। फ्लटरमा एभ्रिथिङ is widget भन्छ हामी। एभ्रिथिङ is widget भनेको के हो भन्दाखेरि कम्पोनेन्ट हो। अनि त्यो कम्पोनेन्ट विजेटमा चाहिँ कुनै प्यारेन्ट विजेट हुन्छ, कुनै चाइल्ड विजेट हुन्छ। प्यारेन्ट विजेट भनेको माथिको टपमा हुने विजेट भयो। त्यो प्यारेन्ट विजेटमा फेरि डिफ्रेन्ट डिफ्रेन्ट चाइल्ड विजेटहरू राख्न मिल्छ। कुनैमा सर्टेन स्पेसिफाई नै गरेर चाइल्ड विजेटहरू राख भनेको हुन्छ, कुनै प्यारेन्ट विजेटमा चाहिँ तैँले जे राख्दा पनि हुन्छ भन्ने दिएको हुन्छ। त्यही अनुसार चाहिँ हाम्रो बिल्ड हुने भयो क्या एप्लिकेसनमा। जस्तै म तपाईँहरूलाई एउटा देखाउँछु ल, यहाँनिर क्विक ड्र के थियो, ई ड्र भन्ने, अहिले कतिको टाइम लगाउँछ, जस्ट यही हेरौँ न हामी। एकछिन ल, कहाँनिर गयो, चेन्ज फार वेस्ट। मेरो स्क्रिन आइरहेको छ है। जस्तै हाम्रो यो एप्लिकेसन भयो होइन, यो चाहिँ मेन विजेट भयो। अनि यो मेन विजेटभित्र चाहिँ यहाँ चाहिँ चाइल्ड विजेटहरू हुने भयो क्या। यो भनेको चाइल्ड भयो, चाइल्ड। अनि तपाईँ जस्तै यसभित्र पनि फेरि अर्को हुने भयो, यसभित्र पनि एउटा विजेट हुने भयो, यसभित्र पनि एउटा हुने भयो, यसभित्र पनि एउटा विजेट हुने भयो। जस्तै अनि यहाँनिर पनि एउटा हुने भयो होइन, यहाँनिर पनि एउटा हुने भयो। जस्तै यो विजेटको लागि यो बक्स भनेको प्यारेन्ट विजेट भयो, यो बक्सको लागि प्यारेन्ट विजेट भनेको यो हाम्रो मेन विजेट भयो क्या। त्यसरी चाहिँ कम्पोनेन्ट कम्पोनेन्ट हुन्छ, एउटा कम्पोनेन्टभित्र अर्को कम्पोनेन्ट, अर्को विजेटभित्र अर्को विजेट, त्यसरी चाहिँ मेन प्रिन्सिपलले काम गर्ने भयो क्या फ्लटरको युआई डिजाइन गर्दाखेरि चाहिँ। अरू कसैलाई केही डाउट छ, सोध्नुपर्ने छ भने सोधौँ। अनि त्यसपछि हामी आजको सेसन एन्ड गरौँला। 1.5 आवर्स पनि हुन लागिसकेछ। Anyone has question? एकजनाले सोध्नु भएको छ रियाक्ट नेटिभ र फ्लटरमा कुन स्कोप राम्रो छ भन्नुभएको छ। स्कोप चाहिँ दुवैको राम्रो छ, तपाईँहरूले जुन पनि गर्न सक्नुहुन्छ होइन, दुइटै ओपन सोर्स नै हो। अनि फ्लटरको चाहिँ अलि धेरै प्याकेजहरू अथवा कम्युनिटी चाहिँ अलि धेरै छ रियाक्ट नेटिभको भन्दा। त्यो भएर तपाईँले के इरर आयो भने चाहिँ सल्भ गर्नको लागि चाहिँ फ्लटर अलि सजिलो छ रियाक्ट नेटिभ भन्दा चाहिँ। अब तपाईँले जाभा स्क्रिप्टहरू आउँछ, रियाक्टहरू आउँछ भने चाहिँ रियाक्ट नेटिभ गर्दा हुन्छ, एकदम सजिलो हुन्छ, किनकि सेम हो कुरा गर्ने, कोड लेख्ने। अथवा तपाईँलाई C++ आउँछ, सी आउँछ भने चाहिँ डार्ट गर्दा भयो, किनकि दुइटाको सिन्ट्याक्स सिमिलर हुन्छ।
सर, अनि यो सब प्रोग्रामहरू मेन डार्टमै हाल्ने हो कि के हो?
फ्लटरको लागि चाहिँ मेन डार्टमै हुन्छ फ्लटरको कोड लेख्दाखेरि होइन। अनि जस्तै तपाईँले फ्लटरले केही फङ्सनालिटीहरू दिन सकेन, यसको क्यापेबल छैन भने चाहिँ तपाईँले यहाँनिर लगभग तपाईँको 98% क्यापेबिलिटी त फ्लटर डार्टभित्रै छ होइन।
त्यो बाहेक 2% केही तपाईँलाई सक्नु भएन, भेट्दै भेट्नु भएन, कस्टम केही चाहियो भने चाहिँ यहाँ एन्ड्रोइडभित्र गएर तपाईँले कोटलिनमा पनि अलिकति लेख्न सक्नुहुन्छ, अथवा आइओएसको लागि भयो भने चाहिँ स्विफ्टमा लेख्न सक्नुहुन्छ। यहाँ आइओएसको फोल्डरभित्र छ, यहाँनिर गएर लेख्ने हो। एन्ड्रोइड फोल्डरहरूभित्र एन्ड्रोइडको कोडहरू हुन्छ। मेनली तपाईँको 98% युज हुने भनेको डार्ट प्रोग्रामिङ ल्याङ्ग्वेज युज हुन्छ फ्लटरमा। अनि एनिवान क्वेसन केही छ भने चाहिँ हामी सेसन इन्ड गरिहाल्छौँ है त, 10 मिनट भइसकेछ। तपाईँहरूले च्याटमा लेख्दा पनि हुन्छ। I hope सबैजनाले बुझिसक्नु होला भयो होला जस्तो लाग्यो। बुझ्नु भएको छैन भने पनि आजको रेकर्डेड सेसन वाट्सएप ग्रुपमा आउने नै छ। अनि भोलिको लागि एउटा टास्क, जस्तै यही हामीले आज सिकेको कुराहरू को युज गरेर एउटा स्क्रिन बिल्ड गर्नको लागि गर्नुपर्ने हुन्छ तपाईँले आफ्नो टास्कको लागि भोलिको लागि। यसको लागि चाहिँ कुन स्क्रिन बिल्ड गर्ने म तपाईँहरूलाई वाट्सएप ग्रुपमा चाहिँ टास्क फरवर्ड गरिदिन्छु है त। ल आजको सेसन चाहिँ यही नै इन्ड गरौँ होला। सबैजनालाई कस्तो लाग्यो सेसन, यसो फिडब्याकहरू पनि दिनु होला। Sir teach us logic as we can use AI. मैले लोजिक नै युज गरिरहेको हो। यो हल्का तपाईँहरूलाई कन्सेप्ट दिन कुनै कुनै कम्पोनेन्ट विजेटहरू त सिकाउनै पऱ्यो फर्स्टमा। कसैले पहिले गरिसक्नु भएको छ भने त यो इजी नै लाग्न सक्छ, कोही नगरेकोलाई चाहिँ अलि गाह्रो नै हुनसक्छ। त्यही भएर हामीले फर्स्टमा कन्सेप्ट बुझ्यौँ। अहिले त एआईको जमानामा सबै तपाईँहरूले सर्च गरेर एआईबाट जस्तै यहाँनिर हेरौँ न, हामीले यहाँनिर हेऱ्यौँ फुडको एप्लिकेसन बना भनेर दियो। एडिटिङ भन्नुभएको छ, यो चाहिँ हामी पछि हेर्छौँ है त। जस्तै CREA create a full CIONL calculator in Flutter in one file भनेर मैले एआईलाई दिएँ। ए कोड त दिन्छ सबै होइन, मेन डट डाटको कोड त दियो होइन, तर यो कोड दिइसकेपछि यहाँनिर कोड दियो यसले सबै क्यालकुलेटरको कोड दियो होइन। मैले यहाँनिर लिएर कहाँदेखि कपी गर्नु मिल्छ यसलाई, यहाँनिर कपी गर्न मिल्यो। यसले कोड दियो, मैले यहाँनिर यसैलाई मैले रिमुभ गरेँ, अहिले अन्डो गर्छु मैले। यसले क्यालकुलेटर त दियो होइन, तर यसमा भएको यसले कसरी काम गर्छ अनि यो बटन कसरी आयो, यो बटन कसरी आयो, यहाँ हामीले अब 1 + 2 गर्दाखेरि चाहिँ माथि अपडेट कसरी हुन्छ, त्यो कुराहरूको लोजिक त तपाईँले फर्स्टमा बुझ्नु पऱ्यो नि त। त्यो भएर चाहिँ हामीले फर्स्टमा यो लोजिकहरू बुझेको हो है त। कपी पेस्ट कोड एआईबाट त आजकल त जसले पनि गर्न सक्छ। कपी गरेपछि यसले कसरी काम गर्छ र केही इरर आयो भने चाहिँ कसरी सल्भ गर्ने भन्ने कुराको लागि चाहिँ हामीले यो लोजिकहरू सिकिरहेको हो है त। ओके, ल कसैलाई केही छ नभए हामी सेसन इन्ड गर्छौँ। मलाई नि वाट्सएप ग्रुपमा एड गरिदिनु होला भन्नुभएको छ, एडमिनले गरिदिनुहुन्छ होला है त, अथवा एकजनाले लिङ्क पनि पठाउनु भएको छ वाट्सएपको। ओके, ल गुड नाइट है त सबैजनालाई। आजको सेसन यहीँ इन्ड गरौँ। अनि भोलिको कतिजना जोइन हुनुहुन्छ म टास्क चाहिँ तपाईँहरूलाई सेयर गरिदिन्छु, अनि त्यो चाहिँ सल्भ गर्नुभयो भने तपाईँहरूलाई हेल्प हुन्छ है त। ल सबैजनालाई गुड नाइट है त। ल ओके।
The recording has stopped.